राजालाई ढालेपछि दिपेन्द्रले फेरि यसो हेऱ्यो, मर्या रहन्छ भने फेरि फर्काएर फेरि सेकेन्ड टाइम गोली हानेछ। के कुरा गरे वीरेन्द्र ढल्दाखेरि ती भएको व्यक्तिले मलाई जुन भने हो, म तपाईँलाई त्यही भन्दैछु होइन।
कुण्डो लगाएका दिपेन्द्रहरू थिए, एकैचोटि कति कयौँ दिपेन्द्रहरू, 5-7 जना दिपेन्द्र घुमिरहेको थिए भने कति यो कन्सपिरेसी हो कि सिआइएले हो कि भन्छन् मान्छे।
त्यसमा छैन। अच्छा, आफ्नै परिवार, आफन्त परिवार त्यही कोठामा छ। उसले यति नजिकबाट देखाएको छ त्यो अनुहारलाई, उसले मुकुटो चिन्दैन। त्यही व्यक्तिकै अङ्गभङ्ग भएको छ, गोलीबाट अङ्गभङ्ग भएको छ, त्यही पनि बच्यो।
त्यो मान्छेले हजुरलाई भनेको भनेपछि डाक्टर साहब एकदम ढुक्क हुनुहुन्छ नि।
ल, त्यति मात्रै होइन, त्यो दिन अर्को व्यक्ति पनि मर्नेवाला थियो। रहस्य त्यहाँ छ, अब त्यो कोठा पनि छैन। हल्ली हल्ली माथि गएको छ, त्यहाँ माथि गएर पुरा कम्ब्याट ड्रेस लगाइकन 10 मिनटको फोन गरेको छ। यतिसम्म कि चाहिँ बच्चाले के भन्छ थाहा त्यो बेलामा बच्चाहरू त्यहाँ, ओहो दाई आज त कस्तो गजब देखेँ हजुरलाई भनेको छ। ल उतल उत्रिँदै गर्दाखेरि बच्चाहरूले रमाइलो माने, ओहो दाई आज त क्या हो यो, के हो रूप हो यो भनेर ठट्टा गरेका छन्। त्यो बेलाको घटनामा चाहिँ तात्तातोमा चाहिँ देवयानीसँग कुरा भएको छ।
10 मिनट।
10 मिनट भ्याट प्रधानमन्त्री भन्छ, केही त छ उसको पछाडि, के छ? विदेशी शक्ति मेबी, तान्त्रिक शक्ति I don't know, ज्योतिषीको चाहिँ नि एडभाइस I don't know, त के हो I don't know.
तर केही न केही नभइकन हुन सक्दैन। कहिलेकाहीँ मान्छेले भन्छ नि डाक्टर साहब, सजिलैसँग पाएको कुराको महत्त्व पनि हुँदैन भनेर भन्छन् नि, भनिरहेको हुन्छन् नि होइन।
यस्तो हुन्छ।
जसरी मेहनतै नगरी पैसा कमायो भने त्यसले खर्च पनि गर्छ, गइहाल्छ, अथवा चिट्ठा कम परेर आएको कुराहरू भन्छन्।
यो
त्यस्तै भाव डाक्टर साहब सजिलो पायो भएर हो कि?
तपाईँलाई एउटा किस्सा सुनाउँछु। मेरो बाबाले मलाई भन्नुहुन्थ्यो, हामीले भन्नुहुन्थ्यो, अब यो के वेश्याहरूका नि यो देह व्यापार गर्ने हुन्छ नि, त्यहाँ मान्छे यङ मान्छे जान्छ अरे कि देह व्यापार गर्न, वेश्या किन भनौँ, अरू त के भनौँ, देह व्यापार गर्ने सेक्स वर्कर कहाँ जान्छ नि मान्छे, के जान्छ नि अब मान्छेहरू धनी मान्छे पनि जान्छन्। गएपछि इन्डियाको है यो कुरा, यहाँको त मलाई थाहा छैन। इन्डिया बाबाले भन्नुहुन्थ्यो, सोध्छन् रे, आपका धन कि बापका धन, आपका धन कि बापका धन, तिमी केबाट बनेका हो सोध्छन् रे के। अब त्यो एकदम प्रेममा मुग्ध भएर गएको छ त्यो चाहिँ सेक्स वर्कर कहाँ, ऊ मुग्ध छ, उसले जे सोधे पनि जवाब दिन्छ। आपका धन कि बापका धन? अब उसले बापका धन भन्ने बित्तिकै पैसा उडाउन पाइन्छ, बापले दिया पैसा, उसले मिहिनेत गरेकै छैन। तर आपका भने मेरो धन भनेपछि मैले कमाइ गरेको छु, म त खर्च गर्दिनँ, मेरो खर्च गर्दिनँ। सो बाबा भन्नुहुन्थ्यो, किन बाबालाई किन यो ज्ञान छ भनेदेखि बाबा त जनरल मदन शमशेरसँग ठाउँ ठाउँमा धेरै चाहिँ नि सेक्स वर्कर जानु पर्थ्यो नि त। तर जज साहब जाने चाहिँ नि सेक्सको लागि होइन, गानाको लागि। धेरै यो सेक्स वर्करहरू इन्डियामा चाहिँ नि असाध्यै राम्रो गाना गाउँछन्, कोही ठुम्री गाउँछन्, कोही गजल गाउँछन्, त्यो राम्रो गाउनेहरू चाहिँ नि सेक्स वर्कर पनि हुन्, तर गाना खुब राम्रो गाउँछन्। त्यो जनरल मदन चाहिँ नि जाने चाहिँ नि गानाको सोखमा उहाँ सवारी हुन्थ्यो। बाबा चाहिँ आज प्राइभेट जानै पर्ने, जज साहब माथि जाने, माथि सुन्न, बाबा तल बस्छ, त्यो बेला अब 3-4 घन्टा बस्नु पर्थ्यो, बाबा माथि जाने त होइन। तर बाबा भन्नुहुन्थ्यो त्यो अनुभव कि त्यति बनारसको त्यो सेक्स वर्कर कहाँ, कलकत्ताको, कानपुरको, जहाँ त्यहीँ उहाँ जज साहब त गइरहने, उहाँले चाहिने कुन ठाउँमा सबभन्दा राम्रो केटी को राम्रो गाउँछ भन्दाखेरि आपका धन कि बापका धन? आपका धन भनेपछि मैले कमाएको धन म ज्यानकै खर्च गरिदिनँ तिमीलाई, तर बापको धन भने उडाउँछ भनेर त्यो त भर्खर भनौँ नि, अवताली परे पैसा चाहिँ नि जे पनि गर्न सकिन्छ, आए पनि गए पनि मतलब छैन कि। त्यो त्यसले यो चट्ट आएको जो प्राप्ति छ नि त्यो त त्यति महत्त्व हुँदैन, त्यो व्यक्तिलाई पनि महत्त्व हुँदैन, हेर्ने मान्छेलाई पनि ए यो त खानदानी होइन भन्नुपर्छ।
ए डाक्टर साहब, जस्तो यो जुन दृश्य देख्यो नि, उनले संसदमा गए, छापामार शैलीमा गए, आफै हात उठाएर गए र त्यहाँ जे बोले, जुन शैली तरिका प्रधानमन्त्रीले जसरी तयारी गर्नु पर्थ्यो र जे बोले त्यसको व्यापक आलोचना भयो, संसदमा पनि कुराकानी उठ्यो। र अर्को यसको दुईवटा अर्को कर्नर चाहिँ नि, उनले त त्यसो भने रासोपासँग 182 जना सांसदहरू छन्, एकजना सभामुख भए 181 जना छन् क्यार।
181
उनले त्यसो भन्दै गर्दा त्यो ताली बजाइरहने हातहरू सम्झिँदाखेरि त्यो संसदमा अस्ति भीष्मराज आङदाम्बेले निकै गजबसँग बोले भने डाक्टर साहबले सुन्नु पनि भयो होला।
मैले हेरेँ
र उनले भनेका छन् सत्ताको टेपले टालिएका ओठहरू, कति निर्मम शब्द प्रयोग गरे नि त होइन।
हो,
बीपी कोइरालाको उदाहरण दिँदै यदि नराम्रो कामलाई पनि नराम्रो भन्न सकेन भने सास फेरिरहेको निर्जीव लास बराबर हो यो मुर्दा शान्तिदेखि संसदको चिरहरण गरेका दृश्यसम्मको एउटा उपमा लिएर बोले। त्यो दृश्य एकचोटि परिकल्पना गर्दै गर्दा त्यो बालेन शाहको बोली र त्यो बोल्दै गर्दा ताली बजाउने ती 182 जोडा हातहरूलाई कस्तो लाग्छ डाक्टर साहब, बताउनु त प्लिज।
बताउँछु। अब पहिले बालन शाह त्यहाँ आउनुबाट सुरु गरौँ।
हो।
मैले आजसम्म यति वर्ष भयो न पञ्चायत कालमा न यो डेमोक्रेसी कालमा विभिन्न कालहरूमा कहिले पनि कुनै प्रधानमन्त्रीले हात उठाएर मञ्चमा जानु पर्ने इतिहास कहिले पनि छैन। किनभने प्रधानमन्त्रीले बोल्ने जवाब दिने भनेपछि जहिले पनि सांसदहरूलाई प्रिपेयर गर्ने मौका दिइन्छ। उनले प्रधानमन्त्री प्रिपेयर भएर आउँछन्, लिखितम कागज पनि ल्याउँछन्, स्ट्याटिस्टिक्स ल्याउँछन्। अनि के चाहिँ त्यो दिन फलान दिन यति बजी बोल्ने भनेपछि सबै सांसदहरू आउँछन् र अनि सभामुख चाहिँ नि अब प्रधानमन्त्रीको आह्वान गर्छ भने आउँछ, इज्जत साथ प्रधानमन्त्री जान्छन्, उनी सवाल जवाब गर्छन्। प्रिपेयर्ड सांसद प्रिपेयर भएका छन्, उनी पनि प्रिपेयर्ड जवाब दिन्छन्। त्यो दृश्य मैले सधैँ देखाउँ र हुनपर्ने पनि त्यही हो। त्यो दिन बालन शाह झट्ट आए, हात उठाए, माथि गएर बोले। बोल्दाखेरि उनी बोल्दैछन्, कतिपय कुरा नचाहिने कुरा बोलिरहेका छन्। हामीले पनि मिच्याछ भन्दाखेरि त ताली बजाए यहाँको चाहिँ हाम्रो चाहिँ सांसद 121 सांसदहरूले म देख्दैछु, उनी जे बोल्छन् ताली बजाइरहेका छन्, जे बोल्छ ताली बजाइरहेका छन्। उनले हामीले मिच्याछ भन्दाखेरि ताली बजिरहेका छ उनको सांसदहरूको। अनि मैले सम्झना कहाँ आयो भनेदेखि मोदी आएर पुरानो संसदमा चाहिँ नि बुद्ध नेपालमै जन्मिया हो भन्दाखेरि कत्रो गडगडा ताली बजाएको थियो नि, याद छ तपाईँलाई?
एकदम मजाले याद छ नि डाक्टर साहब, उनले हिटको फर्मुलै दिएका थिए नि त्यो बेलामा।
त्यो बेलामा इन्डियाको दिए हो भने बुद्ध नेपालमै जन्मेको कुनै कन्ट्रोभर्सी भन्ने बित्तिकै ताली बजेको थियो। र मैले चाहिँ त्यो बेला यसो भनेको थिएँ नि, किन ताली बजाएको? हामीले सबै थाहा छ नेपाल हो, संसारलाई थाहा छ, त्यो मोदीले भन्दै मान्नुपर्छ, उसले नभने नहुने थियो नि त त्यो। तर जे पनि त्यो बेलाको सांसदहरूले उसले भनेपछि नि हो नेपालको कदर गर्यो, इज्जत गर्यो भने ताली बजायो। यहाँ नेपालको भूमि अब भारतलाई दिनुपर्ने अवस्था आइसक्यो। किन प्रधानमन्त्रीले रोस्ट्रमबाट, पार्लियामेन्टको रोस्ट्रमबाट सबभन्दा माथिल्लो तहबाट हामीले भारतको भूमि मिच्याछ भनेपछि त त्यो हाम्रो लागि त हामी धार्मिक मुलुक हौँ, भगवान् बुद्धको मुलुक हौँ, हामी चाहिँ प्राण जाए वचन नजाए। प्रधानमन्त्रीले बोलेपछि त त्यो भूमि हामीले क्याप्चर गरे, कुन भूमि क्याप्चर गरे हामीले सोध। भोलि भारतले प्रधानमन्त्रीले बोलेका छौ तिमीले कुन हाम्रो यो भूमि त्यो हाम्रो क्याप्चर भएको छ फर्काऊ भने फर्काउने अवस्था आयो नि त। प्रधानमन्त्रीले बोले, अरूले बोले होइन, कहाँबाट बोले? पार्लियामेन्टको राष्ट्रबाट बोले, बाहिर मञ्चमा बोले होइन नि। भनेदेखि त हाम्रो त भूमि दिन पर्ने अवस्था आइसक्यो हामीले त। भनेदेखि
त्यो त भोलि माग्यो उसले, यो भूमि चाहिँ हो हाम्रो मिचेको, तिम्रो प्रधानमन्त्रीले बोलेको ल्याउ भनेर आयो भने के गर्ने?
त्यति मात्रै होइन, त्यति मात्रै होइन, भोलिपल्टै उनी भोलि संस्थाबाट उनको चाहिँ एपिएफभित्र पसिहाल्यो नि, उनको चाहिँ पुलिस त भित्र पस्यो नि त्यो संस्थाबाट, संस्थाको जुन त्यो हाम्रो ऊ छ नि, त्यो झगडा परेको छ नि, उनी आयो नि पुलिसहरूभित्र। त्यो ऊ भनेको चाहिँ प्रधानमन्त्री हामीले यो भूमि चाहिँ मिचेका छौँ, तिमीहरूले मिचेका छौ आइसक्यो नि। तर कुरा के भने अब प्रधानमन्त्री बोलेपछि त नेचुरली हामीले भूमि मिच्या भयो, त मिचेपछि त हामीले दिनु पऱ्यो। मैले हो मेरो छोराले चोरी गरेको छ, मेरो छोराले तिम्रो चोरी गरेको छ भने त त्यो बाउले त त्यो चोरी गरेको माल त फर्काउनु पऱ्यो होइन र? सो हामीले मिच्याछ प्रधानमन्त्रीले भनेपछि त आज सबभन्दा ठुलो राष्ट्रको मान्छे चाहिँ हाँक्ने व्यक्तिले चाहिँ नि हामीले भारतको मिचेका छौँ, अब नेक्स्ट क्वेसन आउँछ त फर्काउनु त पऱ्यो। हामी सच्चा, हामी धर्मका मुलुक हौँ, हाम्रो त ऋषि मुनिको मोदीले बनाएका छन्, ऋषिको मुनि। तर अचम्म के छ भने त्यति उनले बोले, तर भारतले एक शब्द कहिले बोलेको छैन कि हामीले तिमीहरूले हाम्रो मिच्याएको छ भने कहीँ बोलेको छैन। हामीले बनाएको छ, भारतले मिच्यो। कहिले पनि भारतले आजसम्म नेपालले भूमि मिच्या भनेको छैन। हो, बर्डरमा यताउति भएको छ, त्यहाँ मिलाउँ भनेको छ, सस्तामै गडबडी छ, यहाँ त गडबडी छ, तर भारतले कहिले हामीलाई आरोप लगाएन कि तिमीहरूले मिच्याएको छ भनेर। हो, वाद विवाद छ भने त्यति मात्र हो। अब त्यो दिन मेरो शङ्का चाहिँ के छ भने प्रधानमन्त्रीको अफिस त्यो पार्लियामेन्ट टाढा छैन, 5 मिनटको हिँडेर आए पनि मोटर आए। अब त्यो दिन हतारमा किन आए, हात उठाए किन, ऊ हतारमा किन गरे? हात उठाएको मतलबमा बोल्न दिइहाल्यो भने हो, बोले माथि गएर बोले, फटफट फटफट बोले, सिधो काम गए। त्यो दिन हर्क साम्पाङ त्यहाँ थिएन, के कारणले त्यो दिन हर्क साम्पाङ त्यहाँ छैन? अब प्रधानमन्त्री बोल्ने पहिले नोटिस टाँसे भए त उनी हुन्थे, छैनन्। मलाई कतै शङ्का पर्छ कि कतै कतै प्रधानमन्त्रीलाई त्यो दिन अब उनका मान्छे भन्छ त्यहाँ आज हर्क साम्पाङ छैन आयो भने ए त म गइहाल्नु ल जा भनेर नत्र भने त्यहाँ छोटो छोटो दौडेर आएर बसेर हातै उठाएर तुरन्त मञ्चमा जानुपर्ने कारण के?
हजुर,
कुन बेला आउला, कुन बेला मेरो हाउगुजी आउँछ कि भन्ने परेन, कुन बेला फर्केर आउला कि हर्क साम्पाङ भने यो हाँसुर्दो कुरा त होला, त कतै के सत्यता त छैन यसमा।
ए आज हर्क साम्पाङ छैन भनेर मौका छोप्न आयो जस्तो भयो।
हर्क साम्पाङ जो मेन आलोचक भइरहेको छ त्यहाँनिर, अरू को आलोचक त्यहाँ? कङ्ग्रेस दुई जीवले कुरा गरिरहेछ, कम्युनिस्टहरू मतलबै छैन, खालि अब यहाँ माथि तल चाहिँ क्रिटिसाइज गर्छ, माथिल्लो हाउसले सबै पास गर्छन्।
एउटा त्यहाँ साँच्चीकै बोल्ने हो भने त ज्ञान साई पनि होइन, अहिले हर्क सामामा थियो र उनको पार्टीमा थियो।
डाक्टर साहब त्यो ताली बजाउने हातहरूलाई चाहिँ के डाक्टर साहबको टिप्पणी के?
ज्ञान तालिममा अचम्म
एउटा मान्छे पनि निस्केन के डाक्टर साहब, ए यस्तो किन बोलेको, यस्तो त होइन होला के?
होइन, यो कसरी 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 होइन, शिवशक्तिजी कसरी बोलुन् उनलाई?
विवेक संसद हुनु, सार्वभौम संसद या एउटा दलको हुनु भनेको विवेकै सबै बन्दकी राख्नु हो र डाक्टर साहब?
उनी त सुनामीको घन्टीको सुनामीमा बगेर जितेर आएका छन्। त्यहाँ कतिपय भोट दिनेहरूले त कसलाई भोट दिया थाहा छैन, घन्टीलाई भोट दिया। जस्तो सुरु जस्तो व्यक्ति आए पनि घन्टीमा आएछ भने उसले भोट पायो।
त्यसो भए त सार्वभौम सांसद होइन, यिनीहरू होलसेल सांसद हुन्, होलसेलमा जितेर आए होइन डाक्टर साहब?
होइन, यिनीहरू सुनामीमा जितेर आएका हुन्, सबैलाई अवताली पारेको हो। किनभने विभिन्न अन्य दलहरू, जिम्मेदार दलहरूले देशलाई खत्म पार्नेसम्म पारे, यिनीभन्दा त घन्टी बेस भनेर मैले सोधेका व्यक्तिहरूले पनि हामीलाई थाहा छैन डाक्टर साहब, घन्टीमा हालिदिएको छ हामीले, त्यो भनेको छ मलाई।
ए सार्वभौम भनेको त स्वाभिमान हुन्छ नि, आफ्नै बलबुताले जितेर आफ्नै दममा आ भए पो ऊ त्यो नैतिक बलले गरिदिन सक्छ, त्यो छैन
भनेदेखि छैन, त्यो छैन। तर यसरी आएकोमा अब पाइहाल्यौँ, अब कसरी के गर्नु त? अब उनीलाई चाहिँ पद चाहिएछ। अहिले भन्नु पो भनेको छैन त, कुन दिन सुरु हुन्छ त्यहाँ? ए ऊ मन्त्री किन हुने स्वतन्त्र पार्टीबाट, म किन नहुने? नेक्स्ट आउँछ त्यहाँ, किन नआउने? किन भन्दा उसले त ऊ पोलिटिक्स जान्दैन। मैले पनि सुरुमै भने कोरा छन्, पोलिटिक्स बुझेका छैनन्, यिनीहरूलाई डेमोक्रेसी बुझेका छैनन्, पार्लियामेन्ट त कुरै छैन, बुझेका छैनन्। आए पद ठ्याक्कै पाए, पैसा आइहाल्यो, अब भत्ता सत्ता यताउति माने रवैया इज्जत मान पाइहाले। अब उनीलाई त लिनु बाहेक त दिनु केही पनि छैन। सो देयरफोर हात उनले त किन हात रोक्थे? अब त खुसी पार्नु छ, बालेन शाहलाई खुसी पार्नु छ, अध्यक्ष खुसी पार्नु छ, यो थपडी बजायो चाहिँ जसले बज्दा थपडी बजाउँछ नि उसले पो अब पद पाउने जस्तो पो कुरा हुन्छ। किनभने हेर्नु, अहिले हेर्नु, याद गर्नु, भेरी इम्पोर्टेन्ट कुरा थियो। अहिले बालेन शाहलाई मेरो विचारमा राष्ट्रिय स्वतन्त्र पार्टी क्याप्चर गर्नु छ।
बालेनलाई।
सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, राम्रोसँग सुन्नुहोस्। बालेन शाह आउटसाइडर पद पायो, भयङ्कर पावरफुल पद पायो, हातमा पैसा छ, पद छ, जुन पदमा दिन सक्ने क्षमता छ अहिले, र ऊ बोल्दैन, चुप लागेर बसेको छ। नाउ रवि लामिछाने मुद्दा छ र अहिले रवि लामिछाने कति कमजोर अवस्थामा छ पार्टीमा भनेदेखि राष्ट्रिय मानवाधिकार आयोगले उनीमाथि माने कुनै बेला मुद्दा लगाएर उनलाई जेलै पठाउने सुनको थालमा त्यो चाहिँ नि ऊ दियो बालेन शाह दियो कि ऊ के भन्थ्यो भने रविलाई फौजदारी मुद्दा लगाउन सकिन्छ, लगाऊ भनेर भनिदियो। अब त्यो कसको हातमा हुन्छ? प्रधानमन्त्रीको हातमा। ओलीले खालि यो के सहकारीकोमा त रविलाई त्यति थुनेर राखेका थिए, अब बालनको हातमा त सहकारीको मुद्दामा त होइन, राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ नि फौजदारी मुद्दा लगाउनमा भनेको छ। भनेपछि फौजदारी त क्रिमिनल हो, त्यो लाउने बित्तिकै त रवि लामिछानेको करियर खत्तम, पोलिटिकल करियर खत्तम हुन्छ, ऊ जेल जान्छ भनेपछि मुद्दा चल्यो। अब त्यो कसको हातमा छ मुद्दा चलाउने? बालनको हातमा छ, बालनकै हातमा छ, अब उसको हातमा, अरू कसको हातमा छैन। भनेदेखि रविले अलिकति टिफी गर्यो भने बालनले त्यो प्रयोग गर्छ। उसले के थाहा छ, राष्ट्रिय मानव अधिकार जे भनेको छ सरकारले त्यो गरोस् भनेर भन्छ, मैले त के गरेँ होइन, म राष्ट्रिय मानव अधिकार आयोगले फौजदारी लगाऊ भनेको छ, अब मेरो सरकार त बाध्य छ लगाउनु भन्ने छ, सोझो कुरा। ऊ पञ्च
डाक्टर साहब उनीहरूको बिचको अन्डरस्ट्यान्डिङ त रवि लामिछानेले पार्टी चलाउने, बालेनले सरकार चलाउने भनेर उनीहरू त समझदारीमै काम गरिरहेको होइन र। डाक्टर साहबले त फेरि नयाँ नयाँ शङ्का व्यक्त गर्नुभयो डाक्टर साहब।
मलाई लाग्छ
अहिले बालेन्द्र शाह अहिले रासोपा कब्जा गर्ने खेल रचिराखेका छन् र बालुवाटारमा बसेर डाक्टर साहब।
शङ्का होइन, सुन्नु न, मेरो विचारमा महाधिवेशन आउँदैछ, महाधिवेशन धेरै नजिक आइसकेको छ। रवि लामिछाने उसले बालेन शाहलाई आफै अध्यक्ष हुने होइन होला, त उनले क्यान्डिडेट खडा गरिसकेको छ भन्ने म सुन्छु उनले कुनै को आफू भेरी नजिकको मान्छेलाई चाहिँ नि क्यान्डिडेट बनाउन रेडी भइसकेका छन् रे, र उनलाई चाहिएछ त्यहाँ सङ्ख्या पुऱ्याउन के हुन्छ, पैसा, पद न हो। र अब उनले धेरै मन्त्री पदहरू आफू लिएर बसे, एउटा उनको आफ्नै भित्रिया भनेको सुदन गुरुङ हो, उनले त ल्याइहाले, एनी how ल्याइहाले, फ्रन्ट डोर एन्ट्रीबाट होइन कि ब्याक डोर एन्ट्रीबाट भए पनि ल्याउनु त ल्याए, सो र ऊ आइहाल्यो। गृहमन्त्रीको पद छ, पावरफुल पद छ, र गृह मन्त्रालयमा चाहिँ नि यस्तो पैसा छ सरकारको जहाँ कसैलाई अकाउन्ट दिनु नपर्ने, गृह मन्त्रालयमा त्यो पैसा छ, त्यो चाहिँ अकाउन्ट दिनै पर्दैन, अकाउन्टेबिलिटी छैन त्यो पैसा, किन सिआइडीको काम यो हुन्छ नि, त्यो जासुसलाई पैसा दिने भने त्यो हुन्छ, त्यो पैसा त्यस्तै गृह मन्त्रालयमा त्यो सबै चाहन्छन् त्यो कुरा के पावरफुल पनि हुन्छ। अब रविले राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिने अब किनबेच गर्न थाल्यो भनेदेखि बालनले प्रधानमन्त्री उही, पावर उसको हातमा, पैसा उसको हातमा, रविले अलिकति पनि यताउति गर्यो फौजदारी मुद्दा लाउने चान्स छ भन्दाखेरि चाहिँ अब भने मतलब जो आउँछ मौका आऊ, यो पनि
रविभन्दा बालेन पावरफुल छन् र डाक्टर साहब?
अहिले अहिले
रासोपाभित्र भने सरकारमा त उनी प्रधानमन्त्री भए छँदैछन्, रासोपामा डाक्टर साहब
अहिले मैले हेर्दा कि राष्ट्रसभाभित्र कम्प्लिट बालेन शाह हाबी भइसकेका छन्। किनभनेदेखि प्रधानमन्त्री हुन् बाबा, सबै पावर त रविसँग के छ, के दिन सक्छ उसले अहिले? कसलाई पैसा दिन सक्दैन, कसलाई पद दिन सक्दैन, के को पद दिने? नो, पार्टीभित्र के देला that's all.
दिनलाई त के दिनु, अब बालेन शाहलाई संसदमा ल्याउनु त नसक्ने हैसियतमा रवि लामिछाने देखिए, कत्रो लफडा भयो डाक्टर साहब।
त्यही भने, त्यसैले भन्छु,
अहिले परराष्ट्र मन्त्रीले जवाफ दिनुहुन्छ भनेर हारगुहार गरेर हात जोडेर हिँड्न परेको छ रवि लामिछाने त,
त्यसैले बुझ्नुहोस् कि रवि लामिछानेको हालत के छ आज। जति भारत सम्मान दिएर कदर दिए पनि रवि लामिछानेको हालत अहिले एकदमै खराब छ। बालन शाह धेरै हाबी भइसकेका छन्। अब नेपालीहरू हामी शक्तिको पुजारी, शक्तिको पुजारी, पावरको पछि लाग्छ। अब जब त्यहाँभित्र राष्ट्रिय स्वतन्त्र पार्टीमा देखिन्छ कि चाहिँ बालन आउँछ त पुरा आर्मी साथमा ए ढाम सलाम साहब यहाँ त्यहाँ एकदम त्यो हुन्छ, ढ्याक ढ्याक मोटर आउँछ, 3-4वटा मोटर अगाडि पछाडि। त्यो देख्दै गएपछि यी भर्खर आएका यी सुनामीमा आएकाहरूले या अन्यले पनि त्यो परि आकर्षित नभएर रवि लामिछाने जो खुसुक्क आउँछ खुसुक्क आउँछ, उसलाई कसै वास्ता गर्ला?
अनि त्यो रापले त पग्लिहाल्छन् यी पदका लोभीहरू, होइन डाक्टर साहब?
बस त्यसैले त्यही हो, त्यसै भन्छु। त्यसैले अहिले मेरो विचारमा बालन शाहले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पुरा हाबी भइसकेको छ र अब त्यहाँ कस कसलाई किनबेच हुन्छ भन्न त म सक्दिनँ, के पर्सेन्टेजमा यता के उता, जो जेन्युइन राष्ट्रिय स्वतन्त्र पार्टी वफादार छन्, हामीले बनाए पार्टी, हामीले खडा गऱ्यौँ, हामीले यहाँसम्म पुग्यौँ भने त्यो एक होला एक जमात, तर अर्को जमात त सुनामीमा आएका छन्, मतलबै छैन उनलाई त के राष्ट्रिय स्वतन्त्र पार्टीमा चिनेको मान्छे घन्टीमा आएका छन् भनेदेखि
त्यो त अहिले प्रदेश अधिवेशन जिल्ला अधिवेशनहरूमा पनि त्यसका बाछिटा देखिन थालिहाल्यो नि, हानाहान परेको छ कति ठाउँमा डाक्टर साहब, पार्टी छोड्ने तोड्ने यहाँ त्यहाँ लिस्ट बाँड्ने पुरा त्यस्तो छ।
देखिहाल्नुभयो, देखिसक्नु हाना हान पिटापिट। त्यसैबाट बुझ्नुहोस् तपाईँ कि त्यस्ता गर्ने व्यक्तिहरू चाहिँ पैसा र पावरतिर जान्छन् कि वफादार लोयल्टी देखाउँछन्।
ए त्यसो भए त अहिले रवि लामिछाने निरीह छन् है डाक्टर साहब बालेन शाहको अगाडि।
निरीहमा त होइन, रवि लामिछानेलाई कुनै बेला बालन शाहले चाहिँ ल यसलाई चाहिँ उसले आफै गर्नु पर्दैन, गृह मन्त्रालयबाट फौजदारी मुद्दा लगाइदियो, ओ हामीले गरे होइन, मैले गरे होइन क्यारे। राष्ट्रिय मानवाधिकार आयोगले त्यत्रो छानबिन गरिकन, त्यत्रो इन्भेस्टिगेट गरिकन उसले भन्छ कि चाहिँ नि यो अपराध हो, क्रिमिनल अपराधी हो, यसलाई चाहिँ नि यो मुद्दा लगाऊ भनेर चाहिँ भनेपछि हामी के गर्ने, हामी त नगरौँ, संसारले हामीलाई के भन्छ सरकार भन्ने बाटो भयो कि भएन?
तर डाक्टर साहब जस्तो बालेन आउने, गल्ती गरिदिने, मुख मन लागि बोलिदिने, अनि विपक्षीले त्यस्तो कडा शब्दले प्रहार गरेका छन्, सत्ताले टालेका ओठहरू भनेको छ, निर्जीव लासहरू भनेको छ, मुर्दा शान्ति भनेको छ, चित्त त दुख्छ होला नि तिनीहरूलाई।
हो। त्यो
गल्ती गर्छ एउटाले अनि अर्काले चाहिँ अगाडि बसेर त्यस्ता ती धारिला शब्दका बाणहरू मुटुमा रेड्दाखेरि पीडा होला नि सर तिनीहरूलाई डाक्टर साहब।
तपाईँले तर यो तब शिवजी एउटा कुरा, तपाईँले अहिले मात्रै यिनीहरूले मुर्दा लास भने के के भने मुख टालिया भने, तर मलाई बताउनु, हामीले पहिले कुरा गर्दा के भन्थ्यौँ, एमालेका ती सांसदहरू चुइक्क बोल्थे, ओली बोलेपछि र कङ्ग्रेसका सांसद हामीले भन्थ्यौँ कति, मैले भन्छु रबर स्ट्याम्प यिनीहरू बोल्दा आफ्नो पार्टी गर्दाखेरि विवेक त गुमाउनु हुँदैन। मैले भने के भएका यी सांसदहरू बोल्न त अब यहाँ नगर, पार्टीभित्र गर, कोही नबोल्ने, ओली बोलेपछि सिद्धो ब्रह्मवाक्य भयो, देउवाले नोबडी, कोही नबोले। अझ पार्लियामेन्टमा चाहिँ बाहिर कति हल्ला खल्ला गर्दै गगन थापाहरू चाहिँ उनीहरू विषय पार्लियामेन्टमा आएपछि चुप चुप, उसो भने चुप चुप भनेदेखि हामी भन्थ्यौँ तिमी रबर स्ट्याम्प। अहिले यिनीहरू त मुर्दाको शब्द युज गरे, मुक्तालिया भने, मुक्तालिया त हामीले पनि भनेको हो, तिमी रबर स्ट्याम्प भनेको छौ, यस्तो अन्याय अत्याचार हुँदाखेरि तिमी चुप लाएर बस्छौ भने हामीले मान्छे त्यो बेलाको सांसदहरू त्यो ए सांसद के फरक हो, ती त कमसेकम पार्टीबाट जितेर आएका थिए, पार्टीको केही फिलोसफी बोकेर आएका ती व्यक्तिहरू थिए अघिल्लो संसदमा त। यसपालि त सुनामीमा आएका थिए, उनीहरूलाई के मतलबै छैन राष्ट्रिय स्वतन्त्र पार्टीको, सिट पाए, आए, भित्र पसे, जिते। अब हेर्नुहोस् त,
त्यो दृश्य देखिरहेको छ डाक्टर साहब। यो गृहमन्त्रीमा सुदन गुरुङलाई नै ल्याउनु पर्ने आवश्यकता, बाध्यता या अपरिहार्यता या रहस्य के हो डाक्टर साहब?
यसो
जसरी यो जसरी खेल भयो नि, उनको बहिर्गमनदेखि दोस्रो पटकको आगमनसम्म यहाँ भएका यी सारा दृश्यहरूले के भन्छ डाक्टर साहब?
मेरो एक पाटो छ, अर्को पाटो पनि छ, मेरो पहिला आफ्नो पाटो भनौँ। सुदन गुरुङले 15 दिन मात्रै काम गर्दा पनि 15 महिना जस्तो काम गरिदियो उनले र त्यो
26 दिन काम गरे अघिल्लो पटक, 26औं दिनमा उनी बिदा भए।
26 दिन, एनिवे 3 हप्ता भनौँ न, 3 हप्ता जति काम गर्दाखेरि जुन मन जनताको मनै जिते, जनताले उनलाई निकै चाहिँ कदरै गर्यो त्यसको लागि र जनताको जेन्युन निड्समा उनले काम गरेका थिए। सो सबै जनताले उनलाई रुचाएका थिए धेरै। मैले भनेको थिएँ सुदन गुरुङ जाने बित्तिकै पर्दाफास गरेर यी बाँकी त राष्ट्रिय स्वतन्त्र पार्टी गभर्मेन्ट त केही न केही भनेर मैले पनि भनेको थिएँ। सो सुदन आउनुमा एकातिर जनताको चाहिँ यिनलाई ल्याउनु ठिक हुन्छ, तर चोखेर आऊ, हाम्रो भनेको थियो आऊ, आउनु त आऊ, त चोखेर आऊ, त्यो भयो। अब अर्को पाटो हेर्ने हो भनेदेखि त बालन शाहको हेरौँ, उनलाई अहिले हेर्दाखेरि हामीले भने विशुद्ध मनले हामी चाहन्छौँ सुदन गुरुङलाई, तर एउटै हाम्रो क्लज छ, चोखेर आऊ। खास गरिकन तिम्रो जो भट्टको दीपक भट्टको जो पैसा हालेको छौ त्यहाँ अरूमा तिम्रो सम्पत्ति कमाएको यता मलाई मतलब छैन। तिम्रो दीपक भट्टले जो पैसा हाल्यौ, जब जो व्यक्ति तिमीले नै, तिम्रै सरकारले, तिम्रो गभर्मेन्टले चाहिँ नि, तिम्रै मन्त्रालयले उनलाई चाहिँ भ्रष्टाचारी भनेर जाकिसक्यो, त्यो ठाउँमा तिमी पैसा हालेका छौ, जानी जानी उसँग सम्बन्ध तिम्रो पहिले थियो भनेदेखि त तिम्रो अपराध हो। तर तिमीले सेयर बजार मार्फत पैसा हाल्यो भनेदेखि तिमीलाई कम्पनीको थाहा हुँदैन, दलालले पैसा हालिदिन्छ, तिम्रो दोष हुँदैन। मलाई खालि तिमीले कुन चाहिँ दलालबाट तिमीले पैसा हालेका हौ, तिमी त्यो चाहिँ मलाई बताइदियो,
हजुर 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 डाक्टर साहब।
कुन चाहिँ दलालबाट तिमीले पैसा हालिदियो त्यो बताइदियो, मलाई पुग्यो भनेको थिएँ। तर अहिले हेर्दाखेरि त उनलाई त जानी जानी बालन शाहले ल्याउनु खोजेर त किन भनेदेखि हेर्नुहोस्, कमिसन कसले बसाउँछ? सरकारले। सरकार भने बालन शाह, उनको हातमा सबै गृह मन्त्रालय सबै थियो उनको। कमिसनले काम गर्छ, बुझाउँछ कसलाई? बालन शाहलाई, किनभने गृह मन्त्रालय छैन, उसलाई नै बुझाउँछ। चोखाउँछ कसले? त्यही प्रधानमन्त्रीको अफिसबाट या सरकारबाट, कि सरकारबाट बालन शाह चोखाउँछ। ऊ क्लियर छ, ऊ हामीलाई थाहा पाएन, मिडिया त दिएको छैन, प्रतिवेदन बाहिर पब्लिक
ल्याएकै छैन त्यो प्रतिवेदन, के पो दियो उसले थाहा नै छैन, एकैचोटि गृहमन्त्री नियुक्ति गरिदिए उनले।
दिएको छैन, हामीलाई थाहा छैन। अब त्यहाँबाट उसले चाहिँ दिएको भोलिपल्ट नियुक्ति भइसक्छ भनेदेखि हेर्दाखेरि बालन शाहले हतार हतार उनीलाई ल्याउनु परेको रहेछ। यो सबै परिपञ्च रचिएको रहेछ, नत्र भनेदेखि त्यो चाहिँ नि पब्लिकमा किन आएन? जति दिन त्यो प्रतिवेदन राख्छ सरकारमा, हामीलाई शङ्का हुन्छ कि काटछाँट हुन्छ, त्यहाँ काटकुट हुन्छ, भाषा मिलाउँछन्, अब के गर्छन्, उनीलाई चोख्याउने काम हुन्छ। तर आउने बित्तिकै भोलिपल्टै त्यही दिनै किन त्यो प्रतिवेदन चाहिँ नि पब्लिकमा आएन भन्ने कुरा हाम्रो त्यो प्रश्न। तर हेर्दाखेरि त उनको कमिसन, उनको प्रतिवेदन त्यो मान्छे त्यसबाट ऊ एकदम क्लिन चिट भनेको त्यही सरकार र प्रधान बालन शाह, सुदन गुरुङ गृहमन्त्री भन्दाखेरि ब्याकडोर एन्ट्री भएको जस्तो मलाई लाग्छ कि हामी चाहँदा चाहँदै पनि फ्रन्ट डोर एन्ट्री पहिलोचोटिको थियो गृहमन्त्री, सेकेन्ड एन्ट्री चाहिँ नि ब्याकडोर एन्ट्री जस्तो मलाई लागिरहेको छ। त्यो चाहिँ राम्रो कुरा होइन। तर
सेटिङमै रहेछ डाक्टर साहब यो कुरा। यसो बुझ्दाखेरि त्यो राजीनामा गराएको, अहिले राजीनामा गराऊ अनि एउटा समिति जस्तो बनाउला, त्यसलाई अनि यस्तो यस्तो प्रतिवेदन बनाउला, अनि त्यसपछि त्यो एउटा न्यु त हो, यसो सुनपानी छर्केर वासिङ मेसिन सबै प्रयोग गरेर फेरि गृहमन्त्री बनाउला भनेरै गरेको रहेछ।
अब
किनभने सुदन गुरुङले हिजो एउटा कुरा बोल्यो नि डाक्टर साहब, म 2 महिना छुट्टीमा बसेको थिएँ भने, छुट्टीमा थियो त डाक्टर साहब यो कुरा सेटिङ रहेछ नि त यो।
त्यति मात्र होइन, उनले गोर्खामा गएर एक हप्ता अगाडि मात्र के भइरहेछ भनेदेखि म फेरि गृहमन्त्री हुँदैछु, म आउँदैछु, अब म यो गर्छु त्यो गर्छु त्यो भनेका छन् गोर्खामा। सो यी सब भए त्यो सुदन गुरुङलाई जति हामीले मन पराए पनि जे भए पनि अहिले एन्ट्री ब्याकडोरबाट भएको जस्तो लाग्छ मलाई। तपाईँले भन्नुभयो नि यो सबै परिपञ्च रचिया जस्तो लाग्छ मलाई, अहिले हाम्रो पब्लिक पनि त्यही लागिरहेको छ। त्यसैले यो विशुद्ध हो, शुद्ध नैतिकता यो भएन जस्तो मलाई लाग्छ। र कुनै कुरा विशुद्ध हुन्छ, अनैतिक देखिन्छ भनेदेखि त्यो सक्सेसफुल त्यति हुँदैन के। त्यो धर्मले पनि त्यही भन्छ कि धर्मो रक्षति रक्षित भन्छ नि, धर्म भने आचरण मोरालिटी त्यसमा आउँछ कि। त्यो अर्को कुरा, अब बालनलाई चाहिएछ पावरफुल गृहमन्त्री आफ्नै हातको चाहियो, आयो उसलाई चोखाइ नै दियो, ल्यायो। सो अब सुदन आफ्नो हातमा, ऊ पनि बाहिरी रिमेम्बर, ऊ पनि राष्ट्रिय स्वतन्त्र पार्टीको ऊ संस्थापकमा त होइन, ऊ त पछि आएको नवागन्तुक बालन जस्तै हो, ऊ पनि
ओके, अँ त त्यही त सुदन गुरुङ पनि त कहाँ कहाँ अर्ग्यानिक रासोपा हो त, मौसमी।
उयो। त्यसैले अब यी त बाहिरबाट, त्यसैले यी दुईवटा त नेचुरली एक हुन सक्छन्। अब यहाँ कस्तो पर्यो भनेदेखि रवि लामिछानेको यो ग्रुप चाहिँ नि यो पुरानो ग्रुप भन्नु जसले त्यत्रो बनाए, सृष्टि गरे, क्रिएट गरे र यतिसम्म उपस्थित जनाए, तिनले अब आफ्नै रवैयाबाट चाहिँ नि उनको हात एकदमै खत्तम भएको छ अहिले। अब उसको हातमा प्रधानमन्त्री, गृहमन्त्री, महाअधिवेशन आइसक्यो। अब सुदन गुरुङले पनि त आफ्नो पनि त पावर युज गर्छ, गृहमन्त्री हो भन्छ। गरेपछि अब त्यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट महाअधिवेशन आउने व्यक्तिहरूलाई कसले कसरी कसलाई समात्ला, कसले कता आफ्नो हातमा लाला, कसले अँगालो हाल्ला। हामीले कङ्ग्रेसको देखिसक्यौँ कस्तो हुँदो रहेछ। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको देखियो कि महाअधिवेशन नबोलाउँदाखेरि पार्टी फुटिसक्यो, बहुत महत्त्वपूर्ण हुन्छ धेरै। अब त्यो त्यति महत्त्वपूर्ण रूपमा चाहिँ नि कसले कसलाई पड्काउँछ भन्ने कुरा त मैले हेर्दाखेरि त सोझै रूपमा जसको हातमा लाठी उसको बाठी, जसको चाहिँ नि पावर छ, जसको पैसा र पद छ, उसले नै यसमा चाहिँ नि बाजी मार्छ भन्ने मलाई लागेको छ। अब हेरौँ के हुन्छ।
भनेको यो कुरा पनि रासोपा कब्जा गर्ने खेल अन्तर्गत नै बालेनले सुदनलाई गृहमन्त्री बनाएको भन्ने आशय आयो डाक्टर साहब हजुरको त?
मलाई चाहिँ नि के लाग्छ भनेदेखि त्यस्तो आशय नभए पनि बाहिर देखिन त त्यही देखिया छ, तर यो प्रश्नै बुझिन्छ कि अहिले बालन शाहको धेरै शक्तिशाली भयो। प्रजा राष्ट्रिय स्वतन्त्र पार्टीको व्यक्ति नभए तापनि राष्ट्रिय स्वतन्त्र पार्टीको आडमा ऊ धेरै पावरफुल भयो र धेरै पावरफुल हुँदाखेरि फेरि अनअकाउन्टेबल, उसले राष्ट्रिय स्वतन्त्र पार्टी कुनै then नदियो भने उसलाई मतलबै छैन। राष्ट्रिय स्वतन्त्र पार्टी भोलि डुब्यो भने पनि बालनलाई मतलब हुँदैन, किनभनेदेखि उसमा कुनै त्यो मोह प्रेम त छैन। जति रविलाई होला, स्वर्ण वाग्लाई होला, अर्याललाई होला, जो पहिलेको 21जना सिट जितेर आएको थियो नि, तिनको चाहिँ समूहलाई जति प्रेम होला यो पार्टीमाथि, यिनीलाई कसरी होला? न सुदन गुरुङलाई न त बालनलाई कसरी होला त्यो प्रेम भन्नुहोस् त मलाई। या बालनको ग्रुपहरू जो आएका थिए नि सबै जितेर आएको छ नि बालनको ग्रुप।
अब के अन्त डाक्टर साहब, चिट्ठा पनि प्रधानमन्त्रीको चिट्ठा पर्छ मान्छेलाई, चिट्ठा पनि गृहमन्त्रीको चिट्ठा पर्छ, पानी बाँड्न गएको मान्छे जेनजी आन्दोलनकै आधिकारिक नेता बन्छ।
त्यसैले अब सुन्नुहोस्, अब अहिले हेर्नुहोस्, अब यो सबै आज त म यो कुरा गर्दाखेरि हामीलाई भरमार गाली आउँछ, मलाई थाहा छ। हामीलाई अब एकदम यस्तो बोल्ने बालन शाहले यस्तो भन् आउँछ, तर हाम्रो कर्तव्य चाहिँ नि भन्नु चाहिँ नि हामीले के देख्दैछौँ जनताले आज हामीले अलिकति विश्लेषण गरेर के देख्दैछौँ, मुलुक हामीले त राष्ट्र हेर्ने हो। राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर हुँदै गयो, फुट्यो भने त ब्याक टु मङ्गलबार, उही मिलिजुली सरकार, उही कङ्ग्रेस, उही एमाले, उही कम्युनिस्ट आउने, यिनीहरू पनि मिल्ने, सब मिल्ने, त्यो हामी चाहँदैनौँ। त्यसले राष्ट्रको हितको लागि हामी जति आज कुरा गरेँ मैले तपाईँसँग जति कुरा गरेँ, यो बालन शाहको प्रेम या बालन शाहको एनमिटी भएर होइन, रविको प्रेम या उसँग मेरो दुश्मनी भएर पनि होइन, सुदनसँग मेरो प्रेम भएर पनि मन पराएको हुँ मैले सुदनलाई, त प्रेम या चाहिँ दुश्मन होइन। राष्ट्र कुन दिशामा जान्छ, तपाईँको सुरुमा त्यो सोध्नु मलाई, राष्ट्र कुन दिशामा जान्छ कि मेरो सबै यति राम्रो ठुलो विश्लेषण मैले गर्नु पर्यो, किनभने राष्ट्र सही दिशामा गएको म देख्दिनँ। जुन चाहिँ नि दुई तिहाईको मतको उद्देश्य त्यही एउटा थियो, नेपालले हाम फाल्दै फड्को मारेर प्रगतितिर जाओस् भन्ने हाम्रो जुन चाहना थियो त्यो चाहिँ नि मैले फड्को मार्ने कुरै छोड्नु, अब त अर्कोतिर लम्किया जस्तो म देख्छु। त्यही हो हाम्रो डर। त्यसैले आज हामीले यति आलोचना पनि गर्नु पर्यो, तर्क पनि गर्नु पर्यो, अनेक सम्भावनाहरू पनि देखाए, सत्य नहोला सम्भावना हो, त्यो भए बताउनै पर्यो। जनतालाई हाम्रो काम सुसूचित गर्ने हो, मानुन् नमानुन्, रिसाउन् खुसाउन्, हामीले मात्रै हामीले राष्ट्रको हितको लागि मेरो आजको दिनमा मेरो ब्रह्मले के देख्छ, मेरो यति वर्ष अनुभवले के भन्छ, मेरो त्यो भने मेरो कर्तव्य हो, मेरो दायित्व हो र म त्यो बोल्छु, गाली गरून् पिटुन् चुटुन् मलाई मतलब छैन।
ओके डाक्टर साहब, अन्तिममा एउटा जिज्ञासा चाहिँ, उनले दोस्रो पटक गृहमन्त्री भए पछाडि पहिलो निर्णय विभिन्न गरे, त्यो मध्येको एउटा साह्रै महत्त्वपूर्ण निर्णय छ, त्यसको बारेमा डाक्टर साहबबाट अलिक प्रपर जानकारी आउला भनेर। 2058 साल जेठ 19 गते भएको दरबार हत्याकाण्ड, जहाँ वीरेन्द्रको सारा वंशनाश भयो, वंश विनाश भयो। अहिले के प्रसङ्गले अथवा कुनै पनि निर्णय केही हुन्छ भने त्यसको ब्याकग्राउन्डमा केही स्टोरी हुन्छ क्या, कुनै कुनै एउटा पृष्ठभूमिसहित त्यो निर्णय गरिन्छ, फेरि कस्तो बेलामा गरिन्छ भन्ने कुराले पनि हुन्छ। कुनै मान्छेले पहिलो निर्णय गर्नु भनेको त्यो एउटा महत्त्वपूर्ण केही सन्देश दिने गरी गरिएको हुन्छ। र गृहमन्त्रीमा सुदन गुरुङको कमब्याक पछाडि गरेको उनको पहिलो निर्णय नै उनले दरबार हत्याकाण्डको फाइल रिओपन गर्ने निर्णय गरे। के छ डाक्टर साहब, यसको पछाडिको खेल के हो अथवा किन गरे अथवा के हुन्छ यसबाट?
यसमा अब यो यसमा खेल हो या होइन अलिक कुरा गरौँ है त।
ओके,
पहिला कुरा मैले अहिले बुझ्दाखेरि उसको हाम्रो सुदन गुरुङको उमेर अहिले 38 वर्ष,
हो, 38 वर्षको भयो।
हत्या भयो 25 वर्ष अगाडि, ऊ 13 वर्षका थिए। उनलाई त्यो बारेमा खास केही छैन, त्यो बेला सुने मात्रै हो, ए राजाले ऊ भन्ने सुरु हो। तर त्यस बेलामा एज अ बच्चा धेरै कुरा सुन्थे, अब परिवारमा कुरा हुन्छ, यो हुन्छ, सो उनलाई जिज्ञासा सुरुदेखि नै चाहिँ नि हत्या भयो के हो त, कसो हो, बच्चा लाग्छ नि, छोराले बाउलाई सब आमालाई सब सुखा पारेछ भने 13 वर्ष बालकको मनमा चाहिँ त्यो पस्या हुन्छ कि, र उसको परिवारमा कति चर्चा भयो होला, कतिको आखिर जनजाति उनीहरू पनि कति चर्चा भयो होला, कति के होला, आखिर स्कुलमा पनि कति भयो होला, त्यो उसको मनमा गड्या हुनुपर्छ नम्बर 1। त्यो उसले चान्स पायो ल भएको त म अब यसलाई खोल्छु, कसरी खोलेर म गर्छु भनेर यता त्यो एउटा आफ्नै बचपनदेखि लागेको म भए त यसो गर्थेँ नि, म भए छानबिन गराउँथेँ भने त्यो एउटा त्यो हुनसक्छ, 1 पोइन्ट। दोस्रो पोइन्ट, सरकारको त अगाडि खास के भ्रष्टाचारको फाइलहरू त खोल्दै गए, त्यो त अख्तियारले खोल्दै गएको छ, सिआइबीले खोल्छ, त्यो उनीहरूको कामै त्यही हो। त सरकारकै चाहिँ ठोस काम भने त खास केही देखेन। यतिसम्म कि रविको भारत भ्रमणलाई पनि त निस्तेजै पारिहाले। सो खास खास काम देखिएको छैन, बालन त उपस्थित नै छैन भनेदेखि त्यसलाई ढाकछोप गर्न चाहिँ नि यस्तो मुद्दा उठाइदिउँ जो मुद्दा उठ्यो भनेदेखि चाहिँ सबै देशतिर ए हलचल मचियो, सबैको मनमा छ ओहो त्यो हत्याकाण्ड सबैलाई सम्झाइदियो, 25 वर्ष अगाडिको कुरा सबैले सम्झाइदियो, अहिले सम्झाइदियो र हो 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 छानबिन त हुनु पर्यो। ओके, नम्बर 2। नम्बर 3 त्यो मतलब ढाकछोप गर्नलाई नम्बर 3 चाहिँ नि उसले भने पटक्कै नबुझेर यो गरिरहेछ। किनभने उसलाई बुझ्न पर्छ भने यत्रो हत्या भएपछि त सबुत चाहिन्छ, प्रमाण चाहिन्छ, छानबिन त्यो तत्काल तत्काल जुन हुनुपर्थ्यो, जुन हुँदै भएन, त्यो रगत कहाँ थियो, बन्दुक कहाँ फ्याँकिएको थियो, बन्दुक कहाँ भेटाइयो, कहाँ को ढल्यो, यो त सिआइडीको पुलिसको त उनीहरूको त इन्भेस्टिगेसन भनेकै त्यही हो। तपाईँ टिभीमा देख्नुभयो होला, जब कोही हत्या हुन्छ नि त्यहाँ चकले यो यसो आकार यस्तो थियो हात भन्छ, सबै खतम भइसक्यो, त्यो घर पनि खतम भइसक्यो, मान्छे कहाँ कहाँ पुगिसके सबै। अब अहिले आएर चाहिँ त्यो खोल्छु भन्नु मतलब अब यसलाई बुद्धिमानी भन्नु कि मूर्खतापूर्ण कुरा भन्नु के, यसको अर्थै छैन। नम्बर 1। नम्बर 2, राजाको बारेमा हो भनेदेखि राज संस्था गइसक्यो। अब त्यो अब ज्ञानेन्द्र गइसक्यो न ऊ मात्रै गएको छैन कि राज संस्थै गइसक्यो भनेदेखि त्यो राज संस्थाको त्यो कुरा खोलेर अहिले नेपाल पछाडि जाने कि अगाडि जाने के मतलब हो हामीलाई? मतलबै छैन। सो इन्भेस्टिगेसन हुनै सक्दैन। अब त्यसमा चाहिँ छानबिन हुनै सक्दैन। कसलाई छानबिन गर्ने, कोसँग छानबिन गर्ने, के प्रमाण तिमीले अब अहिले आएर भेटाउँछ 25 वर्षपछि आएर, not possible. त्यसैले चाहिँ नि असम्भव।
सम्भावना छैन र डाक्टर साहब, अहिले आएर कतिपय यस्ता घटनाहरूको वर्षौँपछि अनुसन्धान गरेर पनि सक्सेसफुल अनुसन्धान भएको होला, त्यो अनुसन्धानका मान्छेहरूले भन्लान्, तर हामीलाई लाग्दैन डाक्टर साहब त्यस्तो।
ओके, अलराइट, माने सुन्नुहोस्, कतिपय अनुसन्धानहरू तपाईँलाई बताउँ, संसारभरि नै कोल्ड केस भनेर थन्काएको छ। यसको कुनै केही नियम केही नतिजा पुग्न नसक्यो भने यहाँ मात्रै होइन, युरोपमा अमेरिकामा सबैले थन्क्या छन् सिआइडीको अफिसरमा, किनभने यसमा नतिजा पुग्न सकिएन, त्यो छन्। यो त 25 वर्ष अगाडि कुरा हो, त्यसमा के छानबिन गर्ने, अहिले कसलाई सोध्ने, के हेर्न जाने, त्यहाँ घरै छैन, त्यहाँ भत्ति कसले कहाँ कहाँ दौड्यो, को कहाँ दौड्यो, को कहाँ थियो भन्न सकिन्छ? के कसले गर्ने अनुसन्धान, त्यो कस्तो अनुसन्धान हो, त्यो पनि अनुसन्धान हुन्छ, त्यो हुँदैन। त्यसैले यो चाहिँ त्यो यो उठाइयो क्या चाहिँ हलचल मचियो, त्यो गर्ने कामै छैन। तर त्योभन्दा महत्त्वपूर्ण कुरा, जब उसले त्यो भन्छ भनेदेखि शुद्ध मन थियो भने मदन भण्डारीको आश्रितको चाहिँ त्यो किन उठाएन त्यो कुरा? मेरो भनाइ जब चाहिँ आज पोलिटिक्समा त, आजको दिनको पोलिटिक्समा त ओली ती छन्, एमाले ती छ, कङ्ग्रेस ती छन्, माओवादी ती छन्, यिनीहरूको अहिले पनि माथि उठ्न सुरु भइरहेको छ, एमाले झन् उठ्न फेरि खोजिरहेको छ। त्यसमा मदन भण्डारी आश्रितको मृत्यु त्यो पो त मोर इम्पोर्टेन्ट थियो, जबकि त्यो उसको हत्याभन्दा त त्यो किन त्यो कुरा उठेन? शुद्ध मनबाट गरेको भएदेखि जेन्युनली चाहिँ हो यी हत्याहरूको चाहिँ नि गर्छु भनेदेखि एउटा यो हत्या, अर्को त्यो पनि पोलिटिकल उसमा त ठुलो हत्या त मदन भण्डारीको भएको छ हो। अब त्यो जाँचबुझ किन भएन, त्यसमा किन त्यो कुरा उठेन त? त्यो मोर महत्त्वपूर्ण छ। त्यसैले अहिले आज ओली ती छन् बाबा, माधव नेपाल ती छन्, झलनाथ ती छन्, मेन नेता ती छन्, त्यसको विद्या भण्डारी ती छन्, दुईचोटि राष्ट्रपति भइन्, ओली तीनचोटि प्रधानमन्त्री, झलनाथ प्रधानमन्त्री एकचोटि, माधव नेपाल, यति सबै एमालेवालाहरूले किन त्यो बेलामा चाहिँ त्यो छानबिन गरेन त मदन भण्डारी हत्या भएपछि? त्यो कहीँ उठाएको छैन कुरा। उठाएको त राजसंस्था हटिसक्यो, राजसंस्था खत्तम भइसक्यो, राजसंस्था उसको बारे उठाउँछन् बा। सो कहीँ न कहीँ उद्देश्य के यहाँ छ। सो बचपनबाट मनमा लागेको कुरा मात्रै होइन, यो ढाकछोपको एउटा हुनसक्छ, र त्यस्तो कुरा चाहिँ
डाक्टर साहब गर्नलाई त बालेन शाहले एउटा जुत्ता लगाइदिए पुग्छ डाक्टर साहब, अहिले यत्रो ठुलो काण्ड त निकाल्नु पर्दैन थियो, केही त होला नि डाक्टर साहब बिहाइन्ड the scene, यसको अन्तर्य निहितार्थ भन्छ नि।
अहिले त्यही हो। नै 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 यसो यसो अब कसले ज्ञानेन्द्र अट्याक गर्ने? ज्ञानेन्द्र छँदै थिएन त्यो बेलामा, ज्ञानेन्द्र पोखरामा थियो, त्यो राति ज्ञानेन्द्र पोखरा थियो, मलाई प्रश्न थाहा छ।
अथवा फेरि सुदन गुरुङको मात्रै मामिला होइन नि त डाक्टर साहब, यो त प्रधानमन्त्री बालेन्द्र शाहको इच्छा होला, उनको निर्देशन होला या अरू केही होला, सेना पनि जोडिएको विषय छ क्यार। अझ रासोपाका सभापति रवि लामिछाने त वीरेन्द्रको वंशनाश हुँदाखेरि कपाल खौरेर बसेका थिए, उनलाई पनि एउटा भावनात्मक एट्याचमेन्ट होला। यस्ता केही चिज बिहाइन्ड the scene के कुनै तत्त्वले काम गरेन होला डाक्टर साहब यसमा?
होइन होइन, जति काम गरे पनि यिनीहरूलाई म्यान्डेट के दिएको थियो? म्यान्डेट दिएको चाहिँ नि दुईवटाबाट नेपाललाई अगाडि लग, फड्को मार, पछाडि पछाडि फर्के कोत पर्वमा जाउँ नि त। अब त्यो बालन सुदन गुरुङले भन्नु पर्थ्यो यो दरबार हत्याकाण्ड गर्दाखेरि कोत पर्वसम्म पनि म जान्छु, किन कोत पर्वमा पनि भयङ्कर योभन्दा बढ्ता हत्या भएको छ, त्यहाँ जाउँ न त, किन नगएको त्यहाँ? त्यहाँ पनि जानु पर्थ्यो नि त।
सबै फाइल खुल्छ अब, सबै फाइल खुल्छ अब भन्दै थियो त अस्ति।
त्यहाँ त्यहाँ तब त्यसो हो भने त कोत पर्वमा जाउँ, त्योभन्दा ठुलो त्यो भण्डारखालमा पनि जाउँ। कोत पर्व सबभन्दा भयङ्कर थियो, त्यसपछि त्यो टाइमको भण्डारखाल हो। अब त्यसपछि गएर अहिले वीरेन्द्रको हत्या भएको छ। सो कहाँ पार लाग्ने काम नगरी यो
ए भनेको यो पार लाग्ने कुरा होइन होइन डाक्टर साहब, भनेको यसो नोस्टाल्जिक हुने, यसो नोस्टाल्जिक हुने, एउटा तरङ्ग सिर्जना गर्ने, ए यत्र यत्र फाइल खोल्छु भन्ने, एकछिन तरङ्ग पिट्ने मात्रै हो डाक्टर साहब यो काम धन्दा।
एकदम त हो। माने एउटा चाहिँ आफ्नो चाहिँ मैले त्यही भने मलाई डर के छ भनेदेखि पहिले सुदन गुरुङ आउँदाखेरि चाहिँ भर्खर चाहिँ जेनजीबाट आएका हुन्, पाए मन्त्री पद पाए, उनले जे गरे जनताको बा बुझे। अहिले म हेर्दाखेरि त उनको अब आफ्नो महत्त्व बुझे कि उनलाई यसरी ल्याइएको छ कि चाहिँ तिमीलाई मलाई चाहियो भनेर प्रधानमन्त्री ल्याएका छन् भनेदेखि म कति महत्त्वपूर्ण छु भने अब त्यो कतै टाउको ठुलो त हुँदै गएको छैन भनेपछि त्यो पनि हुनसक्छ।
कतै डाक्टर साहब यसो पनि हो कि मैले ठ्याक्कै अहिले हजुरको कुरा सुनेर सम्झेँ क्या डाक्टर साहब, दोस्रो पटक गृहमन्त्री भने अब यहाँ ठुलो प्रश्न उठ्नेवाला थियो नि त, यसलाई किन गृहमन्त्री बनाएको, प्रतिवेदन नै सार्वजनिक नगरी भनेर एट्याक हुन्छ भनेर ठुलो फाइल खुलिदिएपछि त अहिले हामी यतातिर चर्चा गर्न थाल्यौँ नि त।
हो एक्ज्याक्टली।
कतै यो गेम होइन डाक्टर साहब, उनको यो प्रश्नलाई छाया पार्ने खेल,
एकातिर सुन्नुहोस्, हो सुन्नुहोस्, तपाईँ पनि एकदम ठिक हो। एकातिर त्यो आफ्नो बचाउ हो भने अर्कोतिर घमण्ड यति हो कि अब म त जे पनि गर्न सक्छु। जो आज बालन नै परेको छ नि, जे गरे पनि हुन्छ, मैले मोदीलाई लत्काए पनि हुन्छ, त्यत्रो भारतसँग हाम्रो यत्रो मित्रता हुनुपर्ने ठाउँमा उनलाई लत्याए पनि के आवश्यक, मलाई कसै के गर्न सक्छ भनेको थियो नि। त्यस्तै सुदनलाई पनि अब म त यसरी आएको छु, मेरो आवश्यकता भयङ्कर छ हो, हामीले पनि फिल गरेर आवश्यकता हामीले पनि थियो, तर ब्याकडोर एन्ट्रीबाट होइन, फ्रन्ट डोर एन्ट्रीबाट, अघिल्तिर ढोकाबाट, ठुलो ढोकाबाट, स्वागतको ढोकाबाट, पछिल्लोको त्यो लुकुवाबाट आउने होइन कि पर्दैन।
झ्यालबाट छिर्न पर्दैन थियो, दम भए मूल ढोकाबाट बाजा बजाएरै छिरा भए भइहाल्थ्यो नि भन्ने कुरा डाक्टर साहब। तर हजुरले त्यो घटना एकदम नजिकबाट थाहा छ हजुरलाई होइन, नेपाली जनताको एउटा मनमा चाहिँ त्यो बेलामा पनि छानबिन समिति बन्यो, ए माधव नेपालले रमितै गरेका र पहिला बसेर राजीनामा दिएर के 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 तारानाथ राणाबाटहरूले बटटट्ट भनेर निष्कर्ष निकालेका छन् र त्यहाँ भन्दाखेरि चाहिँ दिपेन्द्रले मारेको भने चाहिँ अब मरेको मान्छेलाई दोष थुपारिदिएपछि सक्यो भने जस्तो मान्छेलाई चित्त बुझेको छैन क्या डाक्टर साहब, दिपेन्द्रले मारेको हो भन्ने कुरा त्यहाँ चित्त बुझेको छैन। अनि एउटा मात्र परिवारको वंशनाश हुने, त्यसपछि ज्ञानेन्द्र राजा हुने, अनि मान्छेले अब त्यो बेलामा नारा पनि उराले, माओवादीहरूलाई गणतन्त्र ल्याउन सजिलो पनि भयो, दाइमारा ज्ञानेन्द्र भनेर नारा उरालिए होइन, एउटा श्रद्धा थियो नि राज संस्थाप्रतिको, त्यो भयो थियो।
कसरी हो,
त्यो अनुत्तरित प्रश्नले एउटा न एउटा जवाफ कुनै न कुनै बिन्दुमा त खोज्ला नि डाक्टर साहब, होइन र?
स्योर खोज्छ।
के कसरी हेर्ने डाक्टर साहब?
हेर्नुहोस्, हाम्रै घरमा पनि हाम्रै व्यक्तिहरू पनि विश्वास गर्न सक्दैन कि एउटा छोराले आफ्नो पुरा वंशज नाश कसरी गर्छ भन्ने कुरा। माने आम नागरिक छोड्नुहोस्, हाम्रो घर घरमा पनि आज कोही मान्न तयार हुँदैन। तर यथार्थ त्यो हो, तपाईँ जति मानु या नमानु सुनामी त आएकै हो। माने खराब सुनामी, समुद्रको सुनामी त कहिले कहिले आउँछ नि, कहिले कहिले भयङ्कर भैँचालो जान्छ। 90 सालको भैँचालो त्यही थियो, अस्ति हाम्रो यो भैँचालो कसले अनुमान गर्थ्यो त? नसोचे पनि अनुमान नगरे आउँदा आउँदो रहेछ नि, कहिले कहिले उथलपुथल हुँदो रहेछ नि। त्यसै गरेर यहाँ पनि त्यो भएको हो। तर यो कहानी एकदम मिठो कहानी छ, प्रेमको कहानी हो, प्रेम र सत्ताको कहानी हो यो। यो महाभारत युगमा पनि त्यही भएको थियो, रामायण युद्धमा त्यही भएको थियो। रामायणमा पनि रावणले सीताको त्यो मोहमा परे, महाभारतमा दुर्योधन द्रौपदीको मोहमा परेकी हुन्। अझ ग्रिसमा जाने हो भने त हेलेन अफ ट्रोयको त नाम सुनि नै भएको छ। सो जहाँ पनि अब बेलायतको हेनरी the कुन चाहिँ हेनरी हो, उसले त कतिवटा केटीहरूको लागि नै माने धर्मै खत्तम गरिरहेको छ। क्याथोलिक रिलिजन फ्याँके चाहिँ नि प्रोटेस्टेन्ट धर्म ल्याएको छ हेनरी the एट्थले। भने सी कहानी चाहिँ नि माथिल्लो जति माथि जान्छ नि यस्तो यो कहानी चाहिँ उयो हुँदो रहेछ कि यो प्रेमको कहानी भनौँ, इन्फ्याचुएसनको कहानी, यो दिपेन्द्रको चाहिँ नि प्योर प्योर प्रेमको कहानी थियो त्यो। उसलाई फ्रस्ट्रेसन भयो प्रेमको, उसले बिहा गर्न पाएन र बिहा गर्ने अवस्था पनि उसले देखेन र उसलाई त्यसपछि उसले च्यालेन्ज भन्यो चाहिँ तिमीले यो केटी छोडेर अर्को ल्याएनौ भनेदेखि हामीले तिम्रो भाइ निराजनलाई क्राउन प्रिन्स डिक्लेयर गर्छौँ, तिमी त्यहाँबाट पदच्युत हुन्छौ भनेर त्यतिसम्म उसले भनेपछि उसले चाहिँ नि अगाडि बढ्यो। सोचेको
त्यही भएर त डाक्टर साहब उनी देवयानीसँगको प्रेममा थिए, परिवारले देवयानीसँग बिहे नगराउन खोज्यो अथवा त्योसँग विवाह गर्ने हो भने निराजनलाई राजा बनाउने गरी युवराज घोषणा गर्छु भन्यो, त्यस कारणले विक्षिप्त भएर दिपेन्द्रले नै गरे हुन् भन्ने एउटा न्यारेटिभ हो।
100%। त्यसैले त्यसैले त्यसै सुन सुन यसै त्यसैले त जो जो उसलाई साथ दिए उसलाई बचाउन गए, जो जो साथ दिएन सबैलाई खतम पारे उनले।
डाक्टर साहबलाई लाग्छ र डाक्टर साहब त्यही कुरा हजुरलाई?
अब सबभन्दा पहिले उनको दुश्मन आमा। सो तर राजा नमारिकन आमालाई मार्नु भएन। सो राजा कम्ब्याट ड्रेसमा आए, राजा मर्ने बित्तिकै ऊ त सेकेन्ड बाई आर्मीको त कसले छुन सक्दैन उसलाई। राजालाई मारे, आमालाई दुश्मन त आमा नै थियो, त्यसपछि उसको नेक्स्ट दुश्मन बहिनी थियो श्रुति, उसलाई पनि हान्यो। उसको लोग्नेलाई हान्यो त लोग्नेले यो लकेटले बचायो, गोलीबाट बचायो। त्यसपछि सबैलाई मारिदिएको, सबै आमा पक्ष थियो उसको चाहिँ ऐश्वर्य पक्ष थियो भनिकन उसको आमा पक्ष सबैलाई आन्टी सान्टी सबैलाई हान्दै गयो, आन्टीहरूका लोग्नेहरूले पनि हान्दै गयो। तर पारसलाई उसले हानेन, पारस ऊ साथमा थियो, पारस चाहिँ छोडिदियो, जाउ जाउ भन्यो, ओके, पारस हानेन। र ज्ञानेन्द्रको कुरा गर्ने हो भने ज्ञानेन्द्रको प्रोग्राम भएर पोखरामा थिए, उनी आउनु सकेनन्। तर उनको श्रीमतीलाई गोली लागेको छ नि त, उनी पनि ढले हो नि त, उनको गोली अहिले पनि छ, कोमलको गोली अहिले जति मलाई थाहा छ, म उनको सम्पर्क हुन्छ थाहा छ, उनको गोली अझै पनि भित्र छ, त्यो निकाल्न सकिएन, त्यो निकाल्यो भने ज्यान जान्छ। त्यसैले उनको राम्रैसँग लागेको छ, राम्रो लाग्यो।
उनको कोमललाई पनि गोली त लागेकै हो ज्ञानेन्द्रको श्रीमतीलाई। ए अहिले पनि उनको शरीरमा त्यो गोली छँदैछ होइन त कोमलको शरीरमा?
मेरो लास्ट जानकारी अनुसार छ, पछि गएर झिक्न मलाई जे थाहा छ, जहाँ संसारमा जहाँ गए पनि झिक्न चाहिँ सकेन नि त्यो गोली।
त्यसपछि त्यो घटनाको एउटा प्रत्यक्षदर्शी त कोमल पनि भयो नि त होइन डाक्टर साहब?
स्योर त
यदि उनलाई गोली लागेको भने चाहिँ त्यही लाग्यो होला।
प्रत्यक्ष अर्को पनि छन् नि, त्यहाँ एक दुईजना प्रत्यक्षदर्शीहरू छन्, अहिले नाम नगरौँ, प्रत्यक्षदर्शी त्यहाँ छन् जसबाट मैले कुरा सुनेको हुँ, जसले मलाई कुरा बताएको, प्रत्यक्षदर्शी त्यही ठाउँमा जो चाहिँ नि वीरेन्द्र ढल्दाखेरि ती भएको व्यक्तिले मलाई जुन भनेको हो, म तपाईँलाई त्यही भन्दैछु होइन, यो भएको।
ओहो, वीरेन्द्र ढल्दै गरेको प्रत्यक्ष देख्ने आँखाले
त्यति मात्रै होइन,
त्यो त्यही मुखले डाक्टर साहबलाई भनेको छ होइन डाक्टर साहब यो कुरा?
हो त्यति मात्रै होइन, राजालाई ढालेपछि दिपेन्द्रले फेरि यसो हेऱ्यो, मलाई रहन्छ भने फेरि फर्काएर फेरि सेकेन्ड टाइम गोली हानेछ। के कुरा गरे, सेकेन्ड टाइम आएर हानेछ राजालाई, मार्नै पर्थ्यो उसलाई, ऊ राजालाई नमाऱ्यो भने त ऊ खतम भइहाल्थ्यो नि।
तर फेरि यही कुरालाई चाहिँ के भन्छ भने मुकुन्डो लगाएका दिपेन्द्रहरू थिए, एकैचोटि कति कयौँ दिपेन्द्रहरू 5-7 जना दिपेन्द्र घुमिरहेको थिए भने कति यो कन्सपिरेसी हो कि सिआइएले हो कि भन्छन् मान्छे।
त्यसमा छैन। अच्छा, आफ्नै परिवार, आफन्त परिवार त्यही कोठामा छ, उसले यति नजिकबाट देखाएको छ त्यो अनुहारलाई, उसले मुकुटो चिन्दैन। त्यस्तो व्यक्तिहरू मैले सुनेपछि म के भन्नु त?
ल डाक्टर साहब यो त एकदमै नयाँ खुलासा भयो त अब हजुर।
नयाँ होइन, मैले कति त्यो कुरा ए
होइन मेरो लागि चाहिँ किनभने त्यो फर्स्ट ह्यान्ड जस्तो भयो नि त। डाक्टर साहबलाई त्यो मान्छेले भन्यो जसले प्रत्यक्ष देख्यो गोली हानेको, दिपेन्द्रले वीरेन्द्रलाई गोली हानेको देख्ने मान्छेले हजुरलाई भन्यो भनेपछि त
त्यही थियो, त्यति मात्रै होइन, त्यति मात्रै उसको त्यति मात्रै होइन, त्यही व्यक्तिकै अङ्गभङ्ग भएको छ, गोलीबाट अङ्गभङ्ग भएको छ, त्यही पनि बच्यो।
त्यो मान्छेले हजुरलाई भनेको भनेपछि डाक्टर साहब एकदम ढुक्क हुनुहुन्छ नि।
या त्यति मात्रै होइन, त्यति मात्रै होइन, त्यो दिन अर्को व्यक्ति पनि मर्नेवाला थियो, अर्को एउटा ज्वाइँ साहब पनि मर्नेवाला थियो। त त्यो ज्वाइँ साहबको चाहिँ त्यो बेला कस्तो भयो भनेदेखि उनको घुँडाको प्रब्लम, उनको घुँडाको प्रब्लम, एउटा ज्वाइँ साहबको घुँडा प्रब्लम, र भर्खर मैले अर्थोपेडिक डक्टर देखाएको थिएँ उहाँलाई, र त्यो अर्थोपेडिक सल्लाह के थियो भनेदेखि त्यहाँदेखि त सिँढी चढ्न मिल्दैन त्यो बेलामा। अब त्यो बेलामा त्यहाँ सिँढी चढ्नु पर्ने रहेछ। सो त्यो बेलामा ज्वाइँ साहबले वीरेन्द्रलाई ऐश्वर्या भनिकन, सरकार म आज मेरो घुँडाले चाहिँ नि सिँढी चढ्न दिँदैन, म चाहिँ डक्टरी नआउनु भएको छ भने, ए ल तिमी नआऊ, ए तपाईँ नआऊ त तिमी नआऊ भनेर त्यो ज्वाइँ साहब त्यहाँ गएन त्यो दिन। त उनको श्रीमती फेरि गएको छ त्यहाँ। सी, सो देयरफोर कोही कोही त्यसै पनि बचेका छन्, तर फेरि कोही कोही चाहिँ नि थिए मरे।
डाक्टर साहब के भन्छन् भने दिपेन्द्र त पहिला नै यति धेरै अब त्यो मादक पदार्थहरू सेवन गरेर या एकदम अनकन्सियस भइसकेका थिए, उनी त पारसले या कसले चाहिँ समातेर लिएर गएर कोठामा सुताएको भन्छन्। त्यस्तो लरबरिएको मान्छे मेसिन गन बोकेर आएर यसरी भुटुङटुङ सबैलाई हान्न सक्थ्यो होला र अब फेरि किन उनको प्रतिकार भएन त्यहाँनिर भन्ने प्रश्नहरू के अनुत्तरित प्रश्नहरू छन् नि डाक्टर साहब।
तपाईँले तपाईँ सिनेमा हेर्नु, तपाईँ सिनेमा हेर्नु कहिले पनि तपाईँ यो कुरा गर्दा म सुनेको तपाईँ सिनेमा टिभी के पनि हेर्नु हुँदो रहेछ, एक्टिङ हुँदैन। एक्टिङमा मलाई के गर्नु छ भनेदेखि म एक्टिङ गर्दिनँ। दिपेन्द्र त्यस्तो लागु खाने व्यक्तिलाई त्यो दिन एउटा सानो हुस्कीको गिलास खाएर त्यही ढलमा हुन्छ होला। ऊ त भक्क चाहिँ नि नेसनल स्पोर्ट्स काउन्सिलबाट ऊ गएको छ त्यहाँ, स्पोर्ट्स काउन्सिल के मिटिङ थियो उसको, त्यहाँ भाषण गरेर ऊ त्यहाँ गएको छ। त्यो बेलामा त्यो खाने उसले चान्स पाएको, त्यहाँ त्यहीँभित्र गएपछि उसले त्यो हुस्की समातेको हो, त्यो समातेर माथि गएको छ, गर्दै गएको होइन। अलि उसलाई चाहिँ नि ढलमा देखाएको पनि हुनसक्छ र माथि पारसी हो कसले उसलाई माथि पुऱ्याएको हो। तर त्यहाँ सबै रहस्य त्यहाँ छ। अब त्यो कोठा पनि छैन, दिपेन्द्र पनि छैन, अब त्यो फोन पनि छैन, फोन गरे व्यक्ति पनि नेपालमा छैन। अब त्यो मान्छे त्यो 10 मिनटको फोन कल त्यही हो क्रुसियल त्यहाँ छ। 10 मिनटको त्यो माथि गएर दिपेन्द्र जो हल्ली हल्ली माथि गएको छ, त्यहाँ माथि गएर पुरा कम्ब्याट ड्रेस लगाइकन 10 मिनटको फोन गरेको छ। त्यो 10 मिनट फोनपछि अर्कै रूपको चाहिँ नि स्वरूप लिएर आएको छ। कम्ब्याट ड्रेसमा दुईवटा बन्दुक लिइकन ऊ तल झरेको छ दिपेन्द्र।
ए
यतिसम्म कि चाहिँ बच्चाले के भन्छ थाहा त्यो बेलामा बच्चाहरू त्यहाँ, ओहो दाई आज त कस्तो गजब देखेँ हजुरलाई भनेको छ। ल ऊ तल उत्रिँदै गर्दाखेरि बच्चाहरूले रमाइलो माने, ओहो दाई आज त क्या हो यो, के रूप हो यो भनेर ठट्टा गरेका छन्।
दिपेन्द्रलाई भनेको उनी कोठामा गएर सुतिसके पछाडि 10 मिनट कतै, मतलब कोठामा पुगिसके पछाडि भनौँ, उनी त्यहाँबाट कोठामा पुगे अनि त्यहाँ 10 मिनट कोहीसँग फोनमा संवाद भएको छ उनको, त्यही फोन संवादले गर्यो यो सबै।
या कहाँ सुते? हामीले सुने 10 मिनट, अझ 10 मिनट बढी पनि हुनसक्छ। हामीले सुने 10 मिनट र हामीले सुनेको चाहिँ त्यो बेलाको घटनामा चाहिँ तात्तातोमा चाहिँ देवयानीसँग कुरा भएको छ।
10 मिनट
10 मिनट, 10 मिनट भनिएको छ। त्यो
अथवा जे होस् त्यो बेलामा दिपेन्द्रले त्यसरी गोली हान्नुभन्दा अगाडि देवयानीसँग कुराकानी गरेका छन् टेलिफोनमा,
गरेपछि तल आएर उनी हानेका छन्।
ड्रेस लगाएर आएर, कम्ब्याट ड्रेस लगाएर आएर।
कुरा अब त्यही हो, यो मामुली कुरा छैन।
ओहो
यो हेर्नुहोस्, प्रेममा चाहिँ मान्छे पागल हुन्छ। दिपेन्द्र फेरि भनिसकेका रहेछन् चाहिँ बरु म राजपाट चाहिन्न मलाई, उसँग बिहा गर्छु भनेर भनिसकेका रहेछ त्यो। त्यसैले यहाँ धेरै यो पर्सनल व्यक्तिगत ह्युमन कुरा छ क्या, यहाँ प्रेमको कुरा छ, प्रेमको कहानी छ क्या यहाँ। के हो भने दिपेन्द्र पऱ्यो चापुमा, ग्रान्डमदर चाहिने एउटा चाहने एउटा चाहिँ केटी, मुवा चाहने एउटा केटी, अब आफूलाई चाहने अर्को केटी, एउटाले एउटाको नाम दिन्छ, अर्को अर्को नाम दिन्छ, उसले आफ्नो आफ्नो गरेको छ। अब कसलाई उसले आफ्नो नाम लिनु चाहन्छ, आखिरमा पाएन। इक्जाम्पल, सिम्पल इक्जाम्पल दिन्छु। यो राजपाटमा कस्तो हुँदो रहेछ भनेदेखि यो वीरेन्द्रको टाइमको, वीरेन्द्र बेलायत गए पढ्न गएको थिएँ, ओके। अब यो त मलाई आफैलाई थाहा छ, किनभने अब हाम्रो रानी जगदम्बाको सम्बन्धको कुरा भयो भने श्रीधर शमशेरको बुवा शङ्कर शमशेर एम्बेसडर थिए पहिले बेलायतमा, त्यसपछि उहाँ बेलायतमै घरबार किनेर बसोबास गरेका थिए। उनको छोरा श्रीधर शमशेर पनि ती नै बस्ने हो। त्यो समय सज्जन व्यक्ति, उनी भूतपूर्व सैनिकका चाहिँ अध्यक्ष पनि भएका हुन्। उनी चाहिँ नि अब आफ्नो बाउ कहाँ बस्थे नि त, परिवारै बस्थ्यो त्यहाँ। अब उनको छोरी राम्री, एकदम राम्री, चन्द्र शमशेरको अब नातिनी पनातिनी भयो नि त होइन। वीरेन्द्र त्यहाँ बस्दाखेरि शङ्कर शमशेरले उसलाई अब राजाको परिवार हो, ल्याउने ओर्ने उठबस गर्ने खुवाउने पियाउने गर्थे। वीरेन्द्रको त्यो बेला हामीले सुनेअनुसार र यो सत्य कुरा हो, मैले सुनेअनुसार चाहिँ नि उनको लभ चाहिँ नि श्रीधरको छोरीसँग भयो, लभ भयो, ओके। उसले उसँग बिहा गर्न खोजे, यहाँ आएपछि उनको मुवाले चाहिँ नि अह हुँदै हुँदैन, चन्द्र शमशेरको खलकमा बिहा गर्न पाइँदैन, जुद्ध शमशेरकै खलकमा बिहा गर्नुपर्छ भनेको यति मात्रै क्विन रत्नाले गर्यो कि चाहिँ नि तिनटै दाजुभाइले तिनटै एउटै खलकमा बिहा गरे त्यो जुद्ध शमशेरको, मतलब पावर चाहिँ नि आफूबाट अन्त जान नदिने। एकदम कि जुद्ध र चन्द्रको खलकमा यति टसल थियो, दाजुभाइ हुन् नि त, यति टसल थियो कि चाहिँ जुद्धकोले चन्द्रलाई सुहाएन र चाहिँ चन्द्रको चाहिँ छोरी बिहा गरेर नातिनी पना बिहा गरेर भन्ने उनले आफ्नै तिनटै छोराहरूलाई चाहिँ नि तिनटै चाहिँ नि एउटै परिवारको चाहिँ जुद्ध शमशेरलाई तिनवटा बिहा गराइदियो। त्यतिसम्म हुन्छ यो राजकाजमा
ए जस अब यो उयो निष्कर्ष निकाल्दा पनि दिपेन्द्रले मारेको निष्कर्ष निक्लिने होला। र फेरि ज्ञानेन्द्रले बिचबिचमा गुनासो पनि गरे नि त, एक खालको आरोप लायो, अनुसन्धान गर, मैले चाहिँ नखाएको विष लायो मलाई भन्थे उनले, हामीमाथि घातक प्रहार भयो भन्थे।
कोही कारण तब त्यसमा त त्यसपछि त्यस्तो नेक्स्ट स्टेप सुन्नुभएको छ। नेक्स्ट स्टेप उनले पछि गएर गुनासो जुन गरे नि, पहिले गुनासो कोसँग गरेका थिए? त्यहाँका नेताहरूलाई बोलाएर गरेका थिए। नेताहरूमा सबभन्दा महत्त्वपूर्ण को थियो त्यो बेलामा? माधव नेपाल महासचिव। उनलाई भन्दाखेरि उनले के माधव नेपालले के भने थाहा छ मलाई? सरकारले के उहाँ ज्ञानेन्द्रले भने म पब्लिकमा जान्छु, मलाई यस्तो दोष आइरहेछ, मैले केही गरेकै छैन बाबा, मलाई म अन्यलमा परेको छु, दाइ मेरो गयो, मेरो सबै परिवार गएका छन्, भनेपछि म दुःखी छु, म माथि चार्ज लाउने कि। त्यो बेलामा माधव नेपाल महासचिवले के भन्यो भने सरकार किन सरकारले गर्नु पाउँछ, हामी नै छौँ सरकारको लागि, हामी बोल्छौँ पब्लिकमा भनेर। त्यसपछि ज्ञानेन्द्र भने त्यसपछि म कमिसन बटाउँछु, तपाईँ चेयरम्यान होइदिनु भन्दा हस् सरकार भनेर गएको माधव नेपाल। गएपछि केही घन्टापछि आउँछ एमाले अफिसमा चाहिँ माधव नेपालले आउनु त आउनु मानेको थिएँ, तर एमाले पार्टीले मानेन भने चाहिँ ज्ञानेन्द्रलाई खत्तम पारे। अब त्यो बेलामा ज्ञानेन्द्र त्यस्तो अवस्थामा ज्ञानेन्द्रलाई माधव नेपालले लत्याइदिए। ओके, ज्ञान कति धक्का पऱ्यो। त्यसैपछि ज्ञानेन्द्रले दुई आँखाले माधव नेपाल देख्न सकेनन्। बिन्ती पत्र लिएर गएको थिएँ प्रधानमन्त्री पाऊँ भनेर, कहाँ दिन्थे प्रधानमन्त्री ज्ञान माधव नेपाललाई?
चित्त दुख्या रहेछ नि त पुरानै घटनाबाट।
भयङ्कर दुःखमा छैन, कति रिसो विचार गर्दा म एकदम समस्यामा परेको छु, म डुब्दैछु, त्यस्तो अवस्थामा मलाई आफै म बचाउँछु तिमीलाई, हामी गर्छौँ भनेको थिएँ, हामी छौँ सरकार, सरकार किन यस्तो गरिबक्छौँ भनेर भनेको त्यो आश्वासन दिएर गएको माधव नेपाल महासचिव एमालेकोले त्यहाँ गए चाहिँ म त आउनु भएन, पार्टीले माने वचन दिएको मात्रै होइन, कमिसनर चेयरम्यान हुन्छ
ए ए त्यो वचन दिएको थिए है माधव नेपालले ज्ञानेन्द्रसँग भेट्दाखेरि। टिममा बसेको पनि हो नि पहिला त, एकाएक पछि टिममा बस्न मानेनन् उनले, अनि मान्छेले त्यही रहस्य देख्न थाले नि त डाक्टर साहब।
होइन, बसेका थिएनन्, बस्ने अग्री गरेका थिए। तब बनाउनु अगाडि नै उनले 2-3 घन्टामा त खबर आइसक्यो चाहिँ हामी बस्न मिलेन भनेर। अनि त्यो कति ठुलो धोका भयो त। अनि के चाहिँ ज्ञानेन्द्रले दुई आँखाले देख्न सक्छ, अनि यिनीमाथि ज्ञानेन्द्रको के श्रद्धा होला त
आरोप लाग्यो नि त होइन, दाई मारेर राजा भयो, दाई मारा, कति नारा लाग्यो।
त्यत्रो
माओवादी त्यही पुरै प्रचार टाँगेर पुरा भित्तो रङ्ग्याएर त्यसैमा बनायो नि हत्यारा ज्ञानेन्द्र पारस।
होइन। अब त्यो त त्यही त समस्या पऱ्यो। कहिले कहिले आफ्नो दोष हुँदैन, भयङ्कर मुद्दा लाग्छ। मलाई इक्जाम्पल दिन्छु, म स्कुलमा थिएँ, त्यो हाम्रो फाइनल इयरमा थिएँ, म नैनीतालमा थिएँ। हाम्रो चल्तापुल्ता केटाहरू थिए, हामी चाहिँ सबभन्दा सिनियर केमिस्ट्री क्लासमा सबभन्दा ठुलो क्लासमा हामी थियौँ। जाँच आउँदै थियो कि मिड टर्म एक्जाम आउँदै थियो। त्यो बेलामा चाहिँ नि यी केटाहरू तिनजना मिलेर के गरेछ भनेदेखि त्यो केमिस्ट्रीको प्रोफेसरको कोठामा छिरिकन पेपर निकालेछन् र उनीहरू चाहिँ नि सबै गरेर आफ्नो आफ्नो साथीभाइ त्यो बाँडेछन् र सानो ग्याङ त्यो हाम्रो क्लासभित्रको उनीहरू सबै गरेछन्। अब म त केमिस्ट्रीमा एकदमै जान्ने र मलाई त्यो दिन म पढ्दै थिएँ, एउटा सोध्छ सुन्दर यसको यो के आन्सर होला भन्छन्। अच्छा हो त, म कस्तो त्यहाँ सोधे भन्छु, म जवाब दिएँ। अब अनि हुँदा हुँदा जाँच गर्न गइयो, गएर मेरो त आफ्नो त म टप क्लासमा थिएँ, टपै भएँ, त यी सबै टपमा। पछि दोष के लाग्यो भने म पनि त्यहाँ सामेल छु त्यो चोरी गर्नेमा। त्यो बेला म स्कुलमा रोएको छु, भयङ्कर रोएको छु। मलाई चार्ज लाग्यो कि चाहिँ नि सुन्दर दीक्षित पनि यो तिनजना मध्येमा सामेल भएर चोरी गर्यो, भए भयङ्कर चा। त्यसो भए स्कुलले रस्टिकेट नै गरिदिन्छ। पछि सोधिनी भयो आइछ, मलाई थाहा पनि छैन बाबा। अब मेरो त त्यो थाहा थियो, मेरो क्लासमा टपै थिएँ भनेर, तर मेरो टप मार्कै आयो त यिनीहरू मलाई पछ्याउँदै माथिसम्म आइसक्यो नि त, त्यो सबै क्वेसन पेपर चोरी गरेका। अब मलाई थाहा छ चोरी गर्ने को हुन्, तिनजना हुन्, तर मलाई आरोप लाग्यो। जस्तो कृष्णजीलाई संयन्त्रक मणि चुनेको आरोप लागेन, संयन्त्रक मणि त कृष्णले चोरायो होइन नि, कत्रो चार्ज लाग्यो, उनी कत्रो सङ्घर्ष गर्नु त्यसबाट बाँच्नुलाई भगवान्लाई त्यो चार्ज लाग्छ, म एउटा मामुली एउटा स्टुडेन्टलाई त्यो चार्ज लाग्छ, अनि ज्ञान र चार्ज नलागोस् त।
त्यही चार्जमा त लागेको रहेछ है बिचरा। त्यही त डाक्टर साहब के भन्छन् भने त्यो दरबार हत्याकाण्ड भयो भन्नु नै गणतन्त्रको जग हालिएको हो भन्छन् नि त डाक्टर साहब।
हो
यदि त्यो बेलामा दरबार हत्याकाण्ड भएको थिएन भने वीरेन्द्र राजाप्रति त एक खालको आस्था थियो, पछि ज्ञानेन्द्रलाई दाइमारा भन्दै उनीप्रति अनास्था भए, पारसमाथि अनेक खालका कुराहरू भए, अनि त्यो भएर गणतन्त्र ल्याउन पनि सजिलो भयो भन्छन् नि, होइन डाक्टर साहब?
मैले भनेको छु, म त भन्दैछु नि, म अरूलाई पनि भनेको छु, वीरेन्द्र बाँचेको भए र मदन भण्डारी बाँचेको भए, आश्रित बाँचेको भए नेपालको यो अवस्थै हुँदैन, नेपालको दिशै अर्कै हुन्थ्यो। हो, त्यत्रो प्रगति फड्को पनि मार्दैन थियो, डेमोक्रेसी बलियो हुँदै जान्थ्यो, यही हिसाबले चल्थ्यौँ, इम्प्रुभ हुँदै जान्थ्यो, डेमोक्रेसी पनि संसदीय व्यवस्था पनि इम्प्रुभ हुँदै जान्थ्यो, धेरै वर्ष हुन्थ्यो, हामीलाई चान्स पनि पाइन्थ्यो। तर वीरेन्द्रको हत्या हुने बित्तिकै त त्यो आर्मी जुन आलङ्कारिक भएर वीरेन्द्रसँग बसेको थियो, त्यो आलङ्कारिक सडनली पावर बन्थ्यो ज्ञानेन्द्रको लागि, र ज्ञानेन्द्रको त्यो महत्त्वाकांक्षामा आर्मीले रोल खेल्ने भयो, खेल्ने बित्तिकै त कु गरिदियो, कु गर्ने बित्तिकै त राजपाट आखिरमा गयो। सोची ज्ञानेन्द्रले त भयङ्कर गल्ती गरे, तर मदन भण्डारी पनि हुँदा हुँदा ओलीहरू, माधव नेपाली यो चकचकी जुन भयो नि आखिरमा गएर आज जुन दशा छ त्यो हुनेवाला थिएन नि।
कतै डाक्टर साहब एउटा आशंका चाहिँ अहिले राज संस्था फेरि पुनर्स्थापित गराउने खेलमा यो दरबार हत्याकाण्डको फाइल खुल्या हो कि पनि भन्छ नि, किन यदि होइन रहेछ ज्ञानेन्द्रहरू भनेदेखि त उनीहरूमाथि लागेको चार्ज पनि जाला या फेरि ज्ञानेन्द्र हाई हाई होलान्, फेरि माहौल उर्लेला।
यसो पहिलो कुरा बताउँ, कसलाई इन्ट्रेस्ट छ अहिले? त्यो बेलाको चाहिँ नि जेनजीको पुस्तालाई उनले इन्ट्रेस्ट पनि होला त्यो हत्याकाण्डको। उनी अहिले पनि अब सुदन गुरुङ 13 वर्षको थियो, अहिले 38 वर्ष भएको छ। अहिले त्यो बेलाको चाहिँ 40 वर्षका मान्छे 65 वर्ष भइसके, आफ्नो काममा लागिसकेका छन्। खास कसै ऊ इन्ट्रेस्ट छैन भए, ऊ राजावादीको कसै इन्ट्रेस्ट होला त्यो त्यसमा त कति कुरा भयो, जेनजीको आन्दोलन भइसक्यो, मदन भण्डारीहरू मरिसके, यो भयो आन्दोलन, माओवादीको युद्ध भइसक्यो, के के भयो के के भयो भनेदेखि कसलाई यो इन्ट्रेस्ट छ अहिले? कसलाई इन्ट्रेस्ट यत्रो चाहिँ नि उभइकन आज यत्रो चाहिँ कति इलेक्सन भइसक्यो, कसै मतलबै छैन। तर हो कि चाहिँ नि त भन्नुभयो नि राज संस्था फर्काउने चाहिँ नि चलखेल म भन्दिनँ, किनभने मै आज भन्दैछु कि नेपालमा राष्ट्रपति यो दलीय राष्ट्रपति जुन भए यिनले निर्दलीयता देखाउनै सकेनन्। त्यसले गर्दाखेरि हाम्रो संसदीय व्यवस्थामा एक प्रकारले भाण्डम नै मचेको छ। त्यसले राज हामीले ज्ञानेन्द्र पो फ्याँक्यौँ त, उसले पो कर्तुत गरे, पृथ्वीनारायण शाहले गरे होइन, त्रिभुवनले त गरे होइन, वीरेन्द्रले पनि गरे होइन। भनेदेखि हामीले एउटा व्यक्तिले गर्दैमा भोलि माधव नेपाली यो माने ओलीले एमाले खतम पाऱ्यो भने एमाले फ्याँकिदिउँ भने कङ्ग्रेसमा देउवाले गऱ्यो भन्दा अब कङ्ग्रेस खतम पार्यो त्यो त होइन नि। फेरि हो ज्ञानेन्द्रले गल्ती गर्यो, उनीहरू हटाइदिइहाल्यो, राजपाट गयो उसको त। तर राज संस्था जसले नेपालको एकताको प्रतीक थियो, जसले निर्दलीय थियो, जसले चाहिँ नि कसैलाई काखा पाखा नगरी उसले हेर्थ्यो होला, पैसा कमायो होला नि, राजा हुन् गऱ्यो होला, तर निर्दलीय थिए। सबै पहाड तराई मधेस काला गोरा सबै आफ्नो भएर हेर्ने त त्यो राज संस्थामाथि हुन्छ। सो मेरो भनाइ अहिले आजको दिनमा हाम्रो डेमोक्रेसीमा राज संस्था बिल्कुल आलङ्कारिक राज संस्था बेलायत, जापान, नर्वे, स्विडेन, डेनमार्क जस्तैको कम्प्लिट आलङ्कारिक राज संस्था वंशज नै राष्ट्रपतिको ठाउँमा हामीले त्यो फर्काउनु पर्यो, किनभने त्यसले हामीलाई निर्दलीय हुन्छ पहिला कुरा, निष्पक्ष हुन्छ, नम्बर 2 एकताको प्रतीक पनि हुन्छ र संसारमै पनि नेपालको इज्जत चाहिँ जान इज्जत राम्रै होला बरु। त्यसले अहिले मैले हेर्दाखेरि चाहिँ राजा भन्दिनँ, राजपाट फर्काउनु पर्ने, राजसंस्था फर्किने भन्ने बित्तिकै मान्छे त्यो विश्लेषण गर्नु पर्यो। मेरो भनाइ आलङ्कारिक राजतन्त्र हामीलाई आजको दिनमा आवश्यकता परिसकेको छ, अनिवार्य भइसकेको छ। त्यो नगरौँ, यही दलीय राष्ट्रपतिहरू आउनेवाला छन्, रिजल्ट के हुने भनेदेखि यस्तै अवस्था हुनेवाला छ।
त्यही त डाक्टर साहब, गाईगुई चाहिँ अब जेनजी पुस्ता आइसक्यो भनेपछि ज्ञानेन्द्र होइन कि बरु हृदयेन्द्रलाई राजा बनाउन खोज्या हो कि पनि भन्न खोजेँ नि त।
एक्ज्याक्टली अस्ति हृदयले गयो
कतै खेल त्यो त छैन डाक्टर साहब, हृदयेन्द्रको एक्सपोज पछिल्लो समय त भइरहेछ त।
होइन, अस्ति हृदयले त्यहाँ जुम्लामा गए, कति राम्रो भिडियो बनाए, अमेरिका गए थियो उनी देखाएर नेपालको टुरिज्म बढाउन खोजिरहेको छन्। त्यो गर्दाखेरि ऊ गए त्यहाँ, कसैलाई गाली गरेको छैन, पोलिटिक्स गरेको छैन, एक्लै गएका छन्, ट्रेकिङ गरेका छन्, मान्छे मिठा कुरा गरेका छन्। ओली हाम्रो बम्किन्छ पार्लियामेन्टमा, खबरदार यता आँखा लाउने होइन। अब भन्नुहोस् त यो रवैया हो कै? यो के भयो तर्सेका छन्, किनभने आफू कालो कर्तुत भइरहेका छ, कर्तुत सबै कालो छ, कालो धन कमाएका छन्, अनि के नतर्सु त? त्यसले राज संस्था आलङ्कारिक नेपाल आवश्यकता भइसकेको छ। वंश हिसाबले राष्ट्रपति हामीलाई चाहिँदैन, यो बनाऊ। मेरो विचारमा त्यो हामीलाई नेपाललाई सोच्ने हो भने, नेपाल राष्ट्रको अगाडि सोच्ने हो भनेदेखि हामीले चाहिँ नि त्यो राम्रो विचार गर्ने व्यक्तिहरूले सोचुन्। मैले त्यसै बोलेको छैन, म गणतन्त्र ल्याउनुमा हामी पनि पुरा छौँ, सडकमा म पनि छु। गणतन्त्र डिक्लेयर गर्दा बत्ती मैले घरमा बालेको हो, तर गणतन्त्र गर्न भन्दाखेरि अहिले बुझ्दाखेरि त राजपाट ज्ञान पो फ्यालेर रहेछ नि त, ज्ञान राज संस्था फ्याँक्नु नहुने रहेछ हामीले। तर त्यो बेलामा राज रजौटाहरू हजारवटा जन्मिदिए, सबै राजा, सबै राजा, प्रचण्ड राजा, ओली पनि राजा। हामीले त ज्ञानेन्द्र फ्याँक्यौँ, राजा त कतिवटा जन्माएछ हामीले, त्यो बेला रजौटाहरू पनि कति जन्माएछन्, 2200 र 2300को अवस्था आयो हाम्रो त। त्यसले हामीले गणतन्त्र के लोकतन्त्र बलियो पार्नु पर्थ्यो। यी कुलाङ्गारहरूले लोकतन्त्र त बलियो पारेन पारे, अनि त्यो नपारेपछि मुकुन्द के गरे, गणतन्त्र मासिन भयो। गणतन्त्र के दिन्छ हामीलाई? लोकतन्त्र पो हो त। गणतन्त्र खालि राजा नभएको मुलुक हो। भारतमा लोकतन्त्र छ, गणतन्त्र छ, ओके। बेलायतमा लोकतन्त्र छ तर राजतन्त्र छ। त्यो लोकतन्त्रमा गणतन्त्र हुन पनि सक्छ, नहुन पनि सक्छ। कुरा बुझ्नुभयो?
त्यसैले यो यहाँ हाम्रा नेताहरू त लोकतन्त्र मास्दै गए आफैले आफैले democracy for the people by the people of the peopleलाई my for me by me of me गरे। रिजल्ट के भनेदेखि लोकतन्त्र मास्दै गए। अब त्यो मास्दै अब के गर्ने, मुकुन्डो लाउनु पऱ्यो, आ गणतन्त्र मास्न आँट्यो भनेर अब गणतन्त्र मलाई खान दिँदैन भयो, लोकतन्त्र पो मलाई पावर दिन्छ त, गणतन्त्र मलाई केही पनि दिन्न। त्यसैले यो सबै नाटक भएको छ, नाटक।
हस् हस् डाक्टर साहब, thank you so much doctor साहब, धेरै धेरै धन्यवाद, thank you so much.